जाँदाखेरि अब घरको दुःख देखेर त्यति बेला हाम्रो हेडमास्टर हुनुहुन्थ्यो टङ्क सर, अनि उहाँले मेरो फिजहरू पनि माफी गरिदिनुहुन्थ्यो। जति बेला मान्छेलाई दुःख पर्छ नि, त्यो दुःखमा चाहिँ नि मान्छेले चाहिँ एउटा उयो पाउँछ क्या, फादर, त्यो एउटा के भन्छ, necessity is the father of invention भन्छ नि। लागि जस्तै
वुमेन एम्पावरमेन्टको लागि चाहिँ के गर्नुभयो?
वुमेन एम्पावरमेन्टको लागि पनि हामीले धेरै गरेको छौँ। डेलोमा एउटा हामीले ग्लास हाउस बनाएको छौँ, डेलोको फाटकमै छ। अनि त्यहाँनिर चाहिँ हामीले एसएचजीलाई दिएको छौँ त्यो।
ए हजुर।
अनि एकपल्ट होस् इन्टरभ्यू दिन्छु भनेर चाहिँ 3 घन्टा हिँडेर गएको छु घरदेखि। के अरे 2021को इलेक्सनमा चाहिँ यति डरलाग्दो क्याम्पेनिङ गरेँ गाउँमा, अब एकदम लिड गरेर। घरमा बस्दाखेरि चाहिँ के भयो त्यति बेला चाहिँ गाउँको त्यहाँदेखि सबै त्यहाँदेखि दुःखहरू क्या सबैको, अब गाउँको परिवेशमा म अब त्यहाँ पुगेँ। अनि मैले सोचेँ अरे 12 वर्ष अगाडि पनि।
नमस्कार, म रेखा छेत्री र यहाँहरू सम्पूर्णलाई मनका कुराहरूको यो अर्को एपिसोडमा स्वागत छ। आज चाहिँ हामीसँग हाम्रो अतिथि हुनुहुन्छ कालेबुङ खण्ड 1 पञ्चायत समितिकी सभापति श्रीमती ममता गुरुङ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ हाम्रो पडकास्टमा।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हामीले दुःख दियौँ होला है, आजैदेखि चाहिँ तपाईँको के क्याम्प सुरु भएको थियो होइन?
हजुर।
हामीले अस्ति बोलाइहाल्यौँ, हिजो मात्रै चाल पायौँ नि त आजदेखि क्याम्प रहेछ। अब ठिकै, फेरि आजको टाइम पनि 4 बजी भनेर दियौँ, तपाईँलाई साह्रै हतार भयो होला जस्तो लाग्यो।
होइन, म चाहिँ आफूलाई एकदम तपाईँहरूकोबाट जब कल आयो नि, एकदम खुसी एक्साइटेड भइरहेको थिएँ यहाँ आउनुको लागि।
हजुर। हजुर।
त्यो त अब डेली रुटिनै हो।
हजुर।
आजदेखि हाम्रो स्पेसल क्याम्प हुँदैछ अक्टोबर नोभेम्बर 3 तारिकसम्म।
हजुर।
यो अब हाम्रो डेली रुटिनै हो, अब एभ्री डे नै हामी यो पब्लिक सेवामै छौँ। लाइफ यसरी नै यो 2 वर्ष भयो एकदमै त्यो हुन्छ नि, हामी त्यो चढ्छ नि त्यो पिङमा, रोलर कोस्टर रोटे पिङमा चढेको जस्तो क्या, यस्तै भइरहेको छ।
हजुर। हजुर।
हजुर।
अनि अब 2 वर्ष भयो है तपाईँ राजनीतिमा आउनुभएको, 2 वर्ष होइन 3 वर्ष भयो है।
हजुर, 3 वर्ष।
फर्स्ट त हारबाट सुरु गर्नु, एन्ट्री नै तपाईँको त हारबाट थियो है।
हजुर। हजुर।
त्यो हामी अहिले बादमा कुरा गर्नेछौँ। फर्स्ट अफ अल चाहिँ हामी के भने अब राजनीतिमा आइसकेपछि त तपाईँलाई नचिन्ने त सायदै अब कालिम्पोङभरि त कोही पनि नहोला होइन, तर राजनीतिमा आउनुभन्दा अगाडिको ममता गुरुङ चाहिँ कस्तो थियो त्यो चाहिँ अब धेरै कमले जानेको होला होइन। अनि मैले पनि अलिकति हेर्दै गर्दाखेरि चाहिँ तपाईँको अब जब विद्यार्थी हुँदाखेरि कस्तो थियो होला भन्ने चाहिँ लागेको थियो नि त। अन्त स्पोन्सरसिप सपोर्टबाट चाहिँ पढ्नु भएको रहेछ। अनि त्यो ठक्कै त्यो हेर्दाखेरि चाहिँ नि अब कसरी चाहिँ अब मतलब त्यो जान्नु इच्छा लाग्यो नि मलाई चाहिँ, स्पोन्सरसिप सपोर्ट चाहिँ कस्तो थियो होला, कसैको अब व्यक्तिगत स्पोन्सरबाट थियो कि अथवा सरकारबाट गभर्मेन्टबाट है यो प्रायोजन पाएर गर्नुभएको थियो कि यो कस्तो खालको थियो?
मेरो अब यो राजनीतिमा सुरु हुनुभन्दा अगाडि मेरो यात्रा जीवन एकदमै सिम्पल, जो पहाडमा जो एउटा अब पहाडको जुन हाम्रो जेनेरेसनले म्याक्सिमम् अब 50%भन्दा अबभ हाम्रो जेनेरेसनहरू त यस्तै दुःखमै हुर्केको हो नि त।
हजुर। हजुर। हजुर।
अब ज्यादातर हाम्रो पहाडमा चाहिँ हाम्रो जेनेरेसनले दुःख पाएको जेनेरेसन हो नि त।
हजुर, हजुर।
हाम्रो आमा बाबाहरूले हामीले भन्दा बेसी दुःख गर्नुभयो है।
हो।
सो मेरो पनि अब सबै एकदम सामान्य जीवन, म त भन्छु अन्डर प्रिभिलेज फ्यामिलीबाटै हामी आउँथ्यौँ, हुर्केको हो।
हजुर। हजुर।
धेरै दुःख गऱ्यौँ। पढ्नु चाहिँ धेरै इच्छा थियो सानोदेखि नै, एकदमै इच्छा थियो अब मलाई पढ्नु, स्कुल जानु, अनि बदमास गर्नु, साथीहरूसँग हाँसखेल गर्नु है।
हजुर। हजुर। हजुर।
सबैजनाकै इच्छा हुन्छ नि नानीहरूको क्या, घरदेखि कहिले बाहिर निस्कौँ, घरमा अब बिहान बेलुका काम हुन्छ, त्यो काम सकेर कहिले बाहिर निस्केर नानी अरूसँग साथीहरूसँग खेलौँ भन्ने।
हजुर, हजुर। हजुर।
अनि यस्तै जीवन नै मेरो पनि थियो।
हजुर।
तर म क्लास 6मा पढ्दाखेरि चाहिँ मेरो बाबा खस्नुभयो।
ए।
अनि हामी थुप्रो थियौँ मेरो फ्यामिलीमा, हामी 7जना हो। अनि म चाहिँ माइली छोरी, मेरो जेठी दिदी चाहिँ क्लास 7मा पढ्नु हुँदै थियो, म क्लास 6मा।
ए हजुर। ए।
हामी एकदमै दमले भन्छ नि, ए दमले होइन त्यो वर्ष, हजुर।
ए हजुर, हजुर। दौतरी जस्तो वर्ष वर्ष त्यो है।
अनि त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा एकदमै त्यो अब एकदमै के भन्नु अब दुःखको उयो भयो। पहिला बाबा हुँदाखेरि त अब हामीले त्यस्तो साह्रो दुःखको सामना गर्नु परेन, किनभने बाबा हुनुहुन्थ्यो घरमा है, हामीले अरूको केही सुर्ता गर्नु पर्दैन थियो।
हजुर, हजुर।
एउटा चाइल्डहुड लाइफमा नानीहरूले जस्तो प्रकारले अब खेल्थ्यो, कुद्थ्यो, पढ्थ्यो, त्यसरी नै जीवन चलिरहेको थियो, सामान्य लाइफ थियो।
सामान्य लाइफ थियो है।
तर जस्तो बाबा खस्नुभयो त्यहाँदेखि चाहिँ जीवन अलिकति अर्कै खालको भयो, रेस्पोन्सिबिलिटी बढ्यो।
हजुर।
आमाको, अब आमा एक्लै घरमा, अब एक्लै सिङ्गल, फेरि आमा एउटा घरको अब सबै कुरा हामीलाई पकाएर खुवाउने एउटा आमा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ बाहिर गएर कहिले पनि काम गर्नुभएको थिएन, गाउँमै मेलोपातहरू यसरी गरेर बस्नुभएको।
हजुर, हजुर।
अनि अचानक बाबा अब सबै घरको सबै बाहिर देखरेख गर्ने चाहिँ बाबा हुनुहुन्थ्यो, कमाएर खुवाउने ल्याउने।
ए हजुर।
अनि अचानक अब यसरी घरबाट त्यसो बितेर जाँदाखेरि अब हामीले सोचेको पनि थिएन। बाबाको त्यति बेला उमेर 38 इयर्सको थियो, एकदमै यङ।
38, ए हजुर।
हजुर, बाबा र आमा चाहिँ अब 16हरूको एजमा बिहा गर्नुभएको रहेछ।
ए।
अनि त्यसरी हुँदाखेरि चाहिँ लाइफ अलिकति डिफिकल्ट भयो, अभियसली डिफिकल्ट भयो।
हजुर। हुन्छ।
अनि मलाई पढाइ अब सुरु कसरी गर्ने, पढाइलाई कन्टिन्यू गर्नु कि घरमा आमालाई सघाउने, यस्तो खालको कुराहरू भयो। अनि गाउँको मानिसहरू पनि धेरै त्यति बेला अब कति चाहिँ अलिकति माथिल्लो तहको मानिसहरूले आएर होइन तिम्रो छोरी त अब मेरो घरमा पनि काम लाग्छ है, अन्त छोरी चाहिँ मेरो घरमा राखेर म पढाउँछु पनि घरको काम पनि गर्छ भन्ने त्यो हेतुले घरमा आएर धेरै आमासँग यसरी कुरा गर्थे, अब तिम्रो यत्रो नानीहरू तिमी कसरी पाल्छौ, कसरी पढाउँछौ होइन, नानीहरू अब राम्रो छ पढ्नुमा, राम्रै थिए, बदमास थियो तर राम्रै थिए
ए। ए हजुर, हजुर। है, हजुर। फेरि त्यति बेलाको चाहिँ अलिकति के भन्नु अब निम्न वर्गकै भनौँ न, अब मतलब अलिकति विपन्न परिवारको नानीहरू चाहिँ फेरि यति ब्रिलियन्ट हुन्थ्यो है।
एकदम।
यसो हेर्दाखेरि पनि हामी पनि त्यस्तै लाइफबाट आएको कि सबैले हामीलाई पनि भन्थ्यो नि त पढ्नु ओर्नुमा राम्रो।
हजुर,
अन्त अहिले यसो सोच्दा, त्यति बेला त ज्ञान थिएन, अहिले यसो सोच्दाखेरि जसले चाहिँ धेरै फेसिलिटी पाइरहेको हुन्छ, अब हाम्रो टाइममा पनि त्यस्तो पनि थियो नि त, अलिकति ज्यादा फेसिलिटी पाउने उनीहरू चाहिँ पढ्नुमा अलिक कमै थिएछ जस्तो लाग्छ कि अहिले
त्यो अहिले चाहिँ त्यो ह्युमन साइकोलोजी नै त्यही रहेछ क्या।
है।
जति बेला मान्छेलाई दुःख पर्छ नि त्यो दुःखमा चाहिँ नि मान्छेले चाहिँ एउटा उयो पाउँछ क्या, फादर, त्यो एउटा के भन्छ, necessity is the father of invention भन्छ नि।
हजुर।
जब मान्छेलाई अचानक दुःख पर्छ नि त्यहाँदेखि त्यो दुःखबाट निस्किनुको लागि चाहिँ बाटोहरू खोज्नु थाल्छ कि।
हजुर।
त्यहाँदेखि चाहिँ मान्छेले अब दुःखबाट त सुख
सुख,
पाउनु पऱ्यो नि त, अनुभूति गर्नु पऱ्यो। अनि त्यो बाटो खोज्दाखेरि चाहिँ मान्छे अलिकति अब त्यसमा के भन्नु तिख्रिन्छ, धेरै तिख्रिन्छ।
हजुर, हजुर। फेरि शिक्षा नै हो नि त त्यहाँबाट हामीलाई उन्मुक्ति दिने त है दुःखबाट।
हजुर, एकदम एकदम हजुर, त्यस्तै भयो। अनि तर पढ्नु इच्छा भएकोले गर्दाखेरि चाहिँ फेरि मेरो बाबाले मलाई भनिबस्नुहुन्थ्यो, यो मेरो माइली छोरी एकदमै पढ्नु राम्रो छ, सानोदेखि त्यो कानमा हालिदिइरहनु हुन्थ्यो क्या बाबाले।
ए हजुर।
अन्त भोलि पर्सि मैले यदि यसलाई राम्रोसँगले पढाउनु सकिनँ भने पनि मेरो जमिन छँदैछ, जमिन बेचेर भए पनि यसलाई चाहिँ म डक्टरै बनाउँछु भने अरूको अगाडि त्यसरी क्या उहाँले घुर्की लाउनुहुन्थ्यो उहाँको साथीहरूको छेउमा।
ए है।
अनि मलाई पनि त्यो सायद माइन्डमा पसेर होला, आफूलाई खुसी लाग्थ्यो, एकदम गर्व फिल गर्थेँ।
हजुर।
अनि यस मेरो बाबाले मलाई धेरै सर्काउँछ, मलाई खुसी लाग्छ नि सबैलाई राम्रो भन्दा।
हजुर। हजुर।
अनि त्यही माइन्डसेट भएर होला मलाई पढ्नु एकदमै मन पर्थ्यो। अनि रिजल्टहरू राम्रो रिजल्ट ल्याएर चाहिँ बाबा आमालाई खुसी भएको हेर्नु मन पर्थ्यो। त्यसको बादमा स्पोन्सरसिपको कुरा चाहिँ त्यहाँदेखि चाहिँ स्पोन्सरसिप आउनु थाल्यो।
हजुर। ए
त्यहाँदेखि क्लास 6देखि क्लास 7मा जब अब ट्युसन फिजहरू, त्यति बेला स्कुलको फिज एकदमै कम्ती थियो, एनुअली 300 रुपियाँ, तर भए पनि त्यो पे गर्नु म चन्द्रमाया हजुर, चन्द्रमाया स्कुल जो पुदुङमा छ।
हजुर। कुन चाहिँ स्कुल पढ्नुभयो? ए पुदुङमा है?
पहिला चाहिँ चन्द्रमायामा थियो, तल जुन सिन्देबुङ अहिले प्राइमेरी स्कुल छ त्यहाँनिर थियो, त्यो चाहिँ मेरो घरको नजिक थियो।
ए ए हजुर।
अनि बादमा हामी क्लास 9देखि चाहिँ माथि सिफ्ट भयो। जब अलिकति स्कुलको उयो भयो, रेकग्नेसन भयो, त्यहाँदेखि चाहिँ उहाँले माथि सिफ्ट भयो। अनि तल स्कुल जाँदाखेरि अब घरको दुःख देखेर त्यति बेला हाम्रो हेडमास्टर हुनुहुन्थ्यो टङ्क सर, अनि उहाँले मेरो फिजहरू पनि माफी गरिदिनुहुन्थ्यो।
हजुर। ए
त्यसरी पढ्दै गएँ। अब माध्यमिकसम्म त त्यहाँबाट पढेँ। अब माध्यमिकमा गाउँको स्कुलमा मलाई बिहान घरको एक लगनी काम गरेर स्कुल पढ्नु सजिलै हुन्थ्यो।
हजुर। सजिलो, हजुर।
अनि स्कुलबाट आएर पनि एक लगनी काम भ्याइहाल्थ्यो।
हजुर।
तर क्लास 10देखि अब 11 12को लागि त मेरो अर्को अप्सनै थिएन, बजारै आउनु पर्थ्यो।
हजुर।
अनि बजार आउँदाखेरि पनि त्यति बेला जस्तो अब यति बेला रोडहरू थिएन, गाडी पनि कम्ती, अनि भाडा पनि अब तिर्ने त्यो क्षमता थिएन।
हजुर, हजुर।
अनि हामी चाहिँ स्कुल हिँडेरै आउँथ्यौँ, गर्ल्स हाई स्कुल त्यहाँदेखि जोइन गरेँ। तर जोइन गर्दा यति दुःख भयो।
ए हजुर।
त्यति बेला चाहिँ हाम्रो स्कुलको हेडमास्टर चेन्ज भएको थियो, दुर्गा प्रसाद राई, जो अहिले पनि हुनुहुन्छ चामलिङ।
ए
अनि मेरो एडमिसनमा कति 7 7,000 to 8,000हरू मलाई चाहिएको थियो, सबै स्कुलको युनिफर्म, खाता किताब, एडमिसन फिजहरू सबै गरेर।
11 जोइन।
हजुर, 11 जोइन गर्नुको लागि। अनि मलाई क्लास 10मा चाहिँ माध्यमिकमा मेरो अर्को अप्सनै थिएन कि अब मलाई यति चाहिँ मेरो दिमागमा हालिदिएको थियो मेरो टिचर्सहरूले, यदि तिमी फर्स्ट डिभिजन भयो भने चाहिँ तिमीलाई पढ्नुमा फर्दर स्टडीको लागि सहायता हुन्छ भन्ने त्यो दिमागमा हालिदिएको थियो, किन स्पोन्सरहरू पाउँछ भनेर। अनि मैले पुरा मिहिनेत गरेर पढेँ, राति 1 बजी, 2 बजी, 3 बजी उठेर पढ्थेँ। फेरि बिहान उठेपछि फेरि एक लगनी काम गर्नै पर्थ्यो। त्यो हाम्रो रुटिनै भइसकेको थियो। घाँस काट्नु पर्थ्यो कि घरमा खाना बनाउनु पर्थ्यो मर्निङको टाइममा, बिहान उज्यालो भएपछि। अनि त्यो जाँगरले चाहिँ पढेँ होइन, मैले स्पोन्सरै पाउँछु भनेर चाहिँ पढेको म। फर्स्ट डिभिजन भएँ। त्यहाँदेखि मलाई साइन्स लिने इच्छा चाहिँ जाग्यो। अब साइन्स लिने इच्छा जाग्यो। साइन्स लियो भने चाहिँ के हुन्छ, छिट्टो जब पाउँछ र मेरो फ्यामिलीलाई सपोर्ट हुन्छ भनेर सबैजनाले अब त्यस्तो खालको उयो हालिदिएको थियो। त्यहाँदेखि मैले क्लास 10मा I think first time चन्द्रमायाबाट first time topper भएको, फर्स्ट डिभिजन। त्यति बेला सेकेन्ड डिभिजन प्रायः जस्तो हुन्थ्यो, फर्स्ट डिभिजन एकदम कम्ती हुन्थ्यो माध्यमिकमा।
हजुर, हजुर।
अनि म फर्स्ट डिभिजन हुँदाखेरि सबैजना त्यति के अरे, सबैजना सँगै कतिवटा पुरस्कृतहरू भए है, कतिवटाले फाइनेन्सियली मलाई सपोर्ट गर्नुभयो। अनि बादमा मलाई साइन्स लिने जोस चल्यो। अनि साइन्स लिँदाखेरि फेरि ट्युसन लिनु पर्यो। अब साइन्स लिँदाखेरि एक्स्ट्रा ट्युसन सिलेबस कभर गर्नुको लागि। अब एक्स्ट्रा ट्युसनको लागि 450 रुपिज थियो त्यति बेला मन्थली फिस। अब मलाई यति साह्रो पर्ने होइन, अब त्यो ट्युसन फिस दिनुको लागि। अनि त्यति बेला चाहिँ हाम्रो यहाँनिर हिमालयन स्टोरमा सन्दीप जैन हुनुहुन्छ, अनि त्यहाँ सेन्ट्रल पोइन्टमा हाम्रो छिरिङ दाजु हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई मेरो मन्थली ट्युसन फिस चाहिँ उहाँले हेरिदिनुहुन्थ्यो। छिरिङ दाजुले चाहिँ मेरो कलेज जाँदाखेरि मेरो कलेजको बुक्सहरू डल्लै उहाँले किनिदिनु भएको थियो। स्टिल उहाँहरू हुनुहुन्छ। सो त्यसरी चाहिँ पढ्दै गएको। तर अब आफ्टर +2 अब त्यहाँदेखि त्यसरी नै स्पोन्सरसिप, त्यहाँदेखि कलेज गएपछि चाहिँ मलाई अलिकति आफूले काम गर्दै पढ्नु थालेँ त्यहाँदेखि चाहिँ।
भनेपछि व्यक्तिगत सहायताबाट चाहिँ पढ्नुभएछ है?
हजुर। गभर्मेन्टबाट, अब त्यति बेला गभर्मेन्टको यस्तो स्किमहरू हामीलाई थाहा पनि थिएन, अवेर पनि थिएनौँ हामी। अब अहिले जस्तो हो भने त धेरै छ नि त गभर्मेन्ट स्किम्सहरू है। तर त्यति बेला चाहिँ अब त्यस्तो गभर्मेन्ट स्किमको हामीले अवेरै थिएन भनौँ। अनि व्यक्तिगत र स्कुलकै हाम्रो टिचर्स, शिक्षक शिक्षिकाहरूले नै मलाई धेरै सपोर्ट गर्नुभयो।
एमएससीसम्म गर्नुभयो है, बिएससी चाहिँ कहाँबाट गर्नुभएको थियो, यहीँबाट?
म एनबियुबाटै गरेँ हजुर। तर मैले यस्तो गरेँ, कलेज पढ्दा पढ्दै मैले आफ्टर +2 चाहिँ मैले सानो सानो कामहरू गर्नु थालेँ।
ए, हजुर।
जस्तै ग्राम पञ्चायतमा गरेँ, आइसिडिएसमा पनि। त्यहाँदेखि चाहिँ मैले इक्जाम्सहरू फेस गर्नु थालेँ, पिएससी भयो है, अरू इक्जाम्सहरू। अनि तर भए पनि स्टडी चाहिँ कन्टिन्यू राखेँ। अनि मैले अलि सानसानो अरू कामहरू गर्दै त्यहाँदेखि मैले कलेज पढ्नु थालेँ। त्यहाँदेखि बादमा फेरि एउटा स्कुल सेन्ट स्टिफन्स एकाडेमी भन्छ, कफेरमा छ। त्यहाँनिर चाहिँ एकपल्ट फादर फिलिक्स डिसोजा।
फादर फिलिक्स।
2008मा चाहिँ के भयो भने त्यो आन्दोलनको समय थियो।
हजुर।
सबै स्ट्राइक थियो। अनि मैले अलिअलि काम गर्दै थिएँ, अब त्यो ग्राम पञ्चायतहरूतिर काम गर्दै थिएँ है। अनि त्यो कामहरू पनि बन्द हुन थाल्यो। अनि मलाई त्यति बेला चाहिँ त्यहाँ टिचर्स चाहिएको छ, साइन्सको टिचर्स भन्ने थियो। त्यति बेला क्लास 6 सम्म मात्रै थियो स्कुलमा। मेरो एचएस कम्प्लिट थियो। अनि एकपल्ट होस् इन्टरभ्यू दिन्छु भनेर चाहिँ 3 घन्टा हिँडेर गएको छु घरदेखि। टोटली स्ट्राइक हो।
हजुर।
तर पछाडि थाहा पाएँ कि भरे पछाडि जाँदाखेरि त्यो अहिलेको रोड थिएन।
हजुर।
डल्लै लाभा, भाया लाभा घुमेर जानु पर्यो, 4.5 घन्टा लाग्थ्यो गाडीमा पछाडि स्कुल जानु कफेर। अनि मेरो फर्स्ट डेमा मैले इन्टरभ्यू 3 घन्टा गिडब्लिङमा पुगेँ, त्यहाँ फादर फिलिक्स डिसोजालाई भेटेँ।
हिँडेर चाहिँ 3 घन्टामा पुग्नु भएको? हजुर।
अनि इन्टरभ्यू क्र्याक गरेर उहाँले स्कुल जोइन गर्नु भन्नुभयो। अनि अब यता कलेज छ, फेरि मलाई टेन्सन भयो, अब कलेज कसरी गर्ने अनि यता स्कुल कसरी पढाउने।
हजुर।
त्यहाँदेखि विकेन्ड्समा मैले रिक्वेस्ट गरेँ फादरलाई, म सिलेबसहरू कम्प्लिट गर्छु, विकेन्ड्समा चाहिँ म आएर सिलेबसहरू कम्प्लिट गर्छु भनेर त्यसरी मिलाएर चाहिँ, तर मेरो कलेज चाहिँ कम्प्लिट गर्छु भनेर फादरलाई रिक्वेस्ट गरेँ। फादरले त्यो अलाउ गर्नुभयो। लकिली अब एउटा
तपाईँ लकी हुनुहुँदो रहेछ।
हजुर, एउटा लाइफमा म आफूलाई लकी फिल गर्छु। कति टाइम त म मेरो लाइफै मिराकल भनेर सम्झिन्छु कि, किनभने मैले यस्तो दुःख गर्दाखेरि, घाँस काट्दाखेरि, अनि मेरो घरमा यस्तो दुःख, अब आज के खाउँ, भरे के खाउँ भन्ने अवस्थामा चाहिँ मैले सोचेको पनि थिइनँ कि लाइफमा यतिसम्म आइपुग्छु भनेर। त्यो त मिराकलै हो नि त, यो त एउटा मिराकलै हो। अनि त्यही कारण म अलवेज I'm grateful क्या फर एभ्रिथिङ, फर एभ्रिथिङ।
अनि त्यहाँ चाहिँ कति वर्ष गर्नुभयो फादर फिलिक्सको अन्डरमा?
सेन्ट स्टिफन्समा मैले 7 वर्ष गरेँ।
आम, त्यत्रो वर्ष गर्नुभयो?
हजुर, किनभने सेन्ट स्टिफन्समा अब एउटा अहिले त यति राम्रो इस्टाब्लिस भइसकेको छ स्कुल है, यति राम्रो छ। मैले त्यहाँनिर टिचिङको चाहिँ एबिसिडी सबै त्यहीँ सिकेको। एभ्रिथिङ फादरले यति डरलाग्दो ट्रेनिङ दिनुहुन्थ्यो, फादर फिलिक्स डिसुजाले। अनि उहाँले चाहिँ
हामीलाई पढाउनु भएको नि?
कुन चाहिँ स्कुलमा?
Saint George.
ओहो, ओके, ओके।
11, 12।
हजुर, उहाँले चाहिँ बाहिरबाट जति पनि फरेनर्सहरू, हाम्रो टाइममा चाहिँ उता हङकङ र यता युएसको दुईजना थियो, कपल थियो। अनि उनीहरूलाई आएर चाहिँ हामीलाई इन्टरनेसनल त्यो उनीहरूको टिचिङ मेथोडोलोजीहरू हुन्छ, त्यो चाहिँ हामीलाई ट्रेनिङ गराउनुहुन्थ्यो। बिएडको भन्दा पनि टफ ट्रेनिङ चाहिँ हामीले प्र्याक्टिकल, ह्यान्ड्स अन सबै सेन्ट स्टिफन्समै पायौँ। त्यही कारण पनि अहिले यति साह्रो अब, किनभने मैले फर्स्ट, I remember क्या, फर्स्ट टाइम मेरो इन्टरभ्यू फादर फिलिक्ससँग मैले तिनवटा वर्डमा इन्टरभ्यू सकेको। आधी घन्टा जस्तो इन्टरभ्यू थियो। म साढे अब 3 घन्टा जस्तो हिँडेर गएर पर्खेँ। फादर चाहिँ सायद कफेर आउनु भएको रहेछ, मलाई चाहिँ गिडब्लिङमा जानु भनेर भन्नुभएको थियो।
ए।
अनि फादरलाई पर्खिरहेको थिएँ, त्यहाँदेखि यत्रो जाइन्ट मान्छे, टल मान्छे आउनुभयो होइन। अन्त आएर चाहिँ उहाँले भन्नुभयो, "What's your name?" भन्नुभयो फर्स्टमा। म अब यता क्लास 10सम्म चन्द्रमाया पढेको, त्यहाँदेखि 11, 12 गर्ल्स हाई स्कुल पढेको। अब इङ्ग्लिस कहिले बोलेको थिइनँ। अब यति साह्रो अब हामीले रट्नु चाहिँ रटेरै, अब कतिवटा कुरा इङ्ग्लिसमा रटेरै लेख्थ्यौँ, थाहा छ। अब प्र्याक्टिकल, अब यो त ल्याङ्ग्वेज हो, तर अब हामीलाई बोल्नु चाहिँ त्यस्तो साह्रो आउँदैन।
फेरि हामीलाई चाहिँ के हुँदो रहेछ भने नेपाली त्यो अब त्यो गाउँको अब प्राइमेरी स्कुल यसरी पढ्दै आएर चाहिँ हामीले जानेकै छ भने पनि कन्फिडेन्ट चाहिँ हुँदैन कि, ला मैले रङ बोल्दैछु कि ग्रामेटिकल यो मिस्टेक छ कि, त्यो चाहिँ हुँदो रहेछ नि।
अनि मैले चाहिँ तिनवटा वर्डमै इन्टरभ्यू सकेँ, मेरो फर्स्ट इन्टरभ्यू लाइफको। फादरले भन्थ्यो कि, "What's your name?" मेरो फर्स्टको नाम त मैले भनेँ क्लियरली। त्यहाँदेखि father, "Are you interested in teaching?" अब त्यस्तो धेरैवटा क्वेसनहरू सोधेँ, I don't remember, अहिले त कति बिर्सी पनि सकेँ कि, बट मेरो आन्सर चाहिँ मलाई थाहा छ कि मैले कतिवटा उसको त्यो मुखको त्यो हुन्छ नि, आर्टिकुलेट गरेँ। अब फादरहरू त यति मजाले मुखमा राम्रो हेरेर चाहिँ बुझ्दिनँ, कतिवटा सेन्टेन्सहरू यति लामो सोधेँ होइन, सोध्नुभयो, मैले बुझिनँ फर्स्टमा।
हजुर, हजुर।
अन्त मेरो के, पार्डन फादर, यति एउटा पार्डन, thank you र नो, यति तिनवटा। लास्टमा बुझिनँ भने पार्डन फादर हो, यति चाहिँ, त्यो पनि हामीलाई थाहा छ। त्यो पहिला इङ्ग्लिसमा अब हामीलाई इङ्ग्लिस बोल्नु पुरा रहर छ होइन, अब इङ्ग्लिस बोल्ने चाहिँ एकदम क्लासमा पनि अर्कै क्लास क्या इङ्ग्लिसको। अनि हामीलाई त्यो लर्निङ इङ्ग्लिस भनेर त्यो एउटा बुक पाउँथ्यो नि, एभ्री सेन्टेन्सलाई त्यसलाई उयो गरेर क्या उल्था गर्ने, "Don't utter it again," यस्तो टाइपको आफै ऐनामा हेर्दै त्यो सेन्टेन्सहरू बोल्दै आफै कन्भर्सेसन गर्थेँ नि। अन्त पार्डन भन्ने चाहिँ मलाई थाहा थियो त्यो बुकबाट। अनि पार्डन फादर, अन्त "Are you interested?" "Yes father, no father, pardon father, thank you father, that's it."
त्यति नै?
त्यतिमै बिचरा फादरलाई पनि अब त्यहाँनिर भर्खर स्कुल चाहिँ इस्टाब्लिस हुँदै थियो, भर्खर स्टार्ट हुँदै थियो, टिचर चाहिएको थिएछ। अनि अब पढाउनु त अब राम्रै पढाउँथ्यो होला सायद, त्यही कारण फादरले लिनुभयो।
फेरि चाल पाउनु भयो होला नि त, 3 घन्टा हिँडेर आएको छ, यो त यसलाई त एकदमै चाहिएको छ काम। त्यसरी चाहिँ स्टार्ट भयो है तपाईँको।
हजुर। मेरो लाइफको फर्स्ट इन्टरभ्यू।
हजुर। त्यसपछि तपाईँले सप्तश्री र यहाँ सेन्ट जोसेफ कन्भेन्टमा पनि गर्नुभएछ होइन टिचिङ? त्यो चाहिँ कति बेला उताबाट यता आउनुभयो?
त्यहाँदेखि 2015हरूदेखि चाहिँ अब 7 वर्ष एउटै स्कुलमा काम गर्दा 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 एउटा यस्तो हुन्छ कि मोनोटोनस लाइफ हुन्छ।
तपाईँ उतै बस्नुहुन्थ्यो नि त है?
हजुर, कफेरमै बस्थेँ। किन यहाँदेखि त्यति बेला रोड बनेको थिएन। 2013हरूदेखि चाहिँ रोड बनेको, नयाँ रोड स्टार्ट भएको। त्यति बेला चाहिँ यति हिँडे, अब यति लामो ट्राभल गरेर जानु पर्थ्यो। अनि मेरो घरमा प्रब्लम भयो 2015मा फेरि। मेरो आमा एकदमै साह्रो बिरामी हुनुभयो। उहाँको अपरेसन भयो भरे लास्टमा त्यो गल ब्ल्याडरको त्यो स्टोन भएर चाहिँ उहाँ चाहिँ यति साह्रो हुरुक्कै भएर अब पेनमा हुनुहुन्थ्यो। अनि घरमा कोही थिएन, भाइहरू पनि सबैजना पढ्दै थियो है।
हजुर।
दिदी पनि बिहा गर्नुभयो। त्यहाँदेखि मलाई घरको टेन्सन हुनु थाल्यो, अब घरमा कसरी ब्यालेन्स गर्ने भनेर। अब सेन्ट स्टिफन्समा त छुट्टी पाउनु साह्रो। अनि मलाई एकदमै घरको चिन्ता लाग्नु थाल्यो। अनि मेरो भाइ पनि, सबसे सानो भाइ क्लास 10मा पढ्दै थियो, क्लास 9मा पढ्दै थियो। अनि उसको माथिको भाइ पनि कलेज जोइन गर्नुको लागि सिलगढी गयो। अब घरमा कोही छैन, आमा बिमारी। अनि त्यस पश्चात चाहिँ मैले सोचेँ, अब मैले यहाँ कफेर छोड्नुपर्छ भनेर। अनि फादरलाई रिक्वेस्ट गर्दा फादरले अलाउ नै गर्नु भएन। अनि विन्टरको टाइममा चाहिँ हाम्रो एभ्री इयर त्यहाँ आइसिसी ब्याचलाई चाहिँ वर्कसप हुन्छ, उनीहरूलाई कोचिङ क्लासेसहरू हुन्छ। अनि मेरो कोचिङ क्लासेसहरू जनवरीमा सकेर चाहिँ फादरलाई नभनिकन भागेँ।
ए, हजुर।
सेन्ट स्टिफन्सबाट भागेँ होइन। अनि कन्भेन्टमा अप्लाई गरेँ। कन्भेन्टमा आउनुभन्दा अगाडि चाहिँ मैले सातवटा जस्तो स्कुलमा, कालिम्पोङ स्कुलमा चाहिँ, कालिम्पोङको सबै स्कुलमा चाहिँ मैले एप्लिकेसन गरेको थिएँ टिचिङको लागि।
हजुर।
आइसिसी स्कुलमा, प्यारामाउन्टदेखि लिएर, के अरे, वृन्दावनहरूदेखि लिएर रकभेल है, सप्तश्री कन्भेन्ट सबैमा आइसिसी स्कुलमा गरेको थिएँ। अनि कन्भेन्टमा चाहिँ सिस्टर हुनुहुन्थ्यो त्यहाँ। अब कन्भेन्ट पनि यता डायोसेसन फादर या सिस्टरहरूकै कङ्ग्रिगेसन हो, एउटै कङ्ग्रिगेसन भएकोले गर्दाखेरि सेन्ट स्टिफन्समा सिस्टरहरू आइबस्नुहुन्थ्यो कन्भेन्टबाट। अनि सिस्टरले मलाई चिन्नुहुन्थ्यो। अनि मलाई धेरैपल्ट देख्नुभएको थियो, मेरो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू उहाँले देख्नुभएको थियो। अनि उहाँले चाहिँ "You can come for the interview" भन्नुभयो। अनि इन्टरभ्यूमा बोलाउनु भयो। जनवरीमा इन्टरभ्यू, लास्ट विकमा इन्टरभ्यू थियो। त्यहाँदेखि फेब्रुअरीको फर्स्ट विकमा स्कुल लाग्ने बेलामा चाहिँ त्यसको रिजल्ट पनि भयो। अनि लकिली म सेलेक्ट पनि भयो सेन्ट जोसेफ्स कन्भेन्टमै। अनि तर त्यहाँ सेलेक्ट हुनुको कन्फिडेन्स चाहिँ मैले सेन्ट स्टिफन्सबाटै पाएको।
तपाईँलाई त्यहाँ ट्रेनिङ चाहिँ दामी भयो नि त है?
एकदमै बेस्ट। अब वर्ल्डको, अब अहिलेसम्म कालिम्पोङमा जति पनि मैले काम गरेँ नि, सेन्ट स्टिफन्सलाई म भुल्नै सक्दिनँ। अनि सेन्ट स्टिफन्स नै मेरो फर्स्ट करियरको एउटा ठुलो सिक्ने प्लेटफर्म बन्यो क्या।
त्यसपछि अनि फादरले के भन्नु भएन?
फादरले जब म कन्भेन्टमा, त्यहाँदेखि मेरो उयो भयो, फादरलाई थाहै भएन म कन्भेन्टमा अप्लाई गरेको छु। अनि फादर जब घरदेखि आउनुभयो, विन्टरको अब स्कुल लाग्ने बेलामा, मैले जनवरीमा उताबाट भागेको, सेकेन्ड विकतिर कम्प्लिट, मेरो कोचिङ कम्प्लिट गरेर। अनि फादरले, त्यति बेला चाहिँ मैले फादरलाई भनिसकेको थिएँ, मैले रेजिग्नेसन पनि अफिसमा बुझाएको थिएँ। अनि फादरलाई भन्दाखेरि फादरले मलाई 1 घन्टाभन्दा बेसी चाहिँ गाली गर्नुभयो फोनमा। He was so upset, यति डरलाग्दो अपसेट हुनुभयो कि मैले अब हुनु पनि हो, अहिले सम्झिँदाखेरि क्या, अब मेरो एकातर्फ मलाई मन पनि दुखेको थियो, स्कुलबाट निस्किनु मन इच्छा थिएन। तर मेरो परिस्थिति त्यस्तै थियो क्या, घरको परिस्थिति। मेरो फ्यामिली र करियरमा चाहिँ मैले चुज गर्ने एउटा उयो, अब त्यो बाटो क्या, कुन चाहिँ बाटो चाहिँ मैले छान्नु, एउटा मात्रै मेरो अप्सन थियो।
होइन, तपाईँको प्लेसमा हेऱ्यो भने अब तपाईँलाई चाहिँ घरमा बसेर आमालाई स्याहार्दै यता जब पनि गर्नु चाहिँ नजिक पर्यो।
एक्ज्याक्टली। मलाई अझ पनि थाहा छ, सेन्ट स्टिफन्समा मैले लास्ट कोचिङ गरेर, लास्ट ब्याच 2015को आइसिएससी नानीहरूले लेख्दै थियो। अनि 2016को ब्याच भनौँ न, आइसिएससी 2016लाई, तिनीहरूलाई कोचिङ गराएर चाहिँ मैले सबै प्याकिङ गरेर निस्केँ। यति बेसी रुएँ कि म रेली क्रस गरुन्जेल, रेलीको पुल क्रस गरुन्जेलसम्म रुएँ।
है?
यति डरलाग्दो रुएँ गाडीमा। अब त्यो, अब मलाई थाहा छ कि कसलाई पनि थाहा थिएन मैले स्कुल छोडेर आउँदैछु भने, इभन घरमा पनि थाहा थिएन।
ए।
अनि मलाई चाहिँ थाहा थियो अब म सेन्ट स्टिफन्समा फेरि आउँदिनँ भनेर। अनि त्यतिकै रेली आइपुग्दासम्म म रुको, यति डरलाग्दो यति मन दुखेको, किन 7 वर्षको जर्नी, त्यो पनि यस्तो पिक टाइमको जर्नी क्या मेरो अब लाइफको त्यो फुल अफ एनर्जी होइन, एउटा पुरा सिकेर, त्यहाँदेखि एट्याचमेन्ट पनि थियो त्यहाँनिर, नानीहरूसँग एट्याचमेन्ट थियो, टिचर्स कलिगहरूसँग एट्याचमेन्ट थियो। सो त्यसले गर्दाखेरि मलाई त्यो ठाउँ छोड्नु धेरै साह्रो पर्यो, धेरै साह्रो पऱ्यो, तर फाइनल्ली मैले यता जोइन गरेँ कन्भेन्ट। अनि यता आएपछि त त्यस्तो डरलाग्दो अब।
यता कन्भेन्ट चाहिँ कति वर्ष गर्नुभयो?
कन्भेन्ट मैले 2018मा, फेरि त्यहाँ पनि त्यस्तै भयो, कन्भेन्टमा जोइन गरेँ। अनि मलाई कन्भेन्ट आएपछि चाहिँ अलिकति फेरि अर्को क्या इन्भाइरोमेन्टमा म एक्सपोज भएँ। अनि त्यहाँ टिचर्सहरूले भन्यो त्यहाँनिर बिएड चाहिँ एकदम कम्पलसरी। मेरो बिएड चाहिँ थिएन, मास्टर्स कम्प्लिट भए पनि बिएड कम्प्लिट गरेको थिइनँ। अनि बिएड कम्प्लिट भएन भने चाहिँ कहाँ पनि तिम्रो अब उयो रेगुलर नै हुँदैन भनेर त्यो कानमा पस्यो कि अब चाहिँ मलाई बिएड गर्नु पऱ्यो। अनि मैले बिएड गर्नुको लागि त्यहाँ स्कुलमा अनि उयो गरेँ, रिक्वेस्ट गरेँ। अनि सिस्टरहरूले अलाउ गर्नुभयो, तर त्यहाँ चाहिँ 11, 12 म्याथ्स मैले ह्यान्डल गर्दै थिएँ नि त। अन्त बिएड गर्दाखेरि घरिघरि म इक्जाम गर्नु जानु पऱ्यो, निस्किनु पऱ्यो, बाहिर क्लासेसहरू लिनु जानु पऱ्यो। त्यो गर्दाखेरि सिलेबसको अलिकति उयो भयो। अनि 2018मा मैले, 2017मा मैले बिएड जोइन गरेको है।
हजुर।
त्यहाँदेखि 18को अप्रिलतिर त्यहाँदेखि मलाई त्यहाँदेखि साह्रो पर्नु थाल्यो कन्भेन्टमा। अब त्यहाँ स्ट्रिक्ट हुन्छ नि त, एकदम डिसिप्लिन हुन्छ। त्यहाँदेखि चाहिँ फेरि म सप्तश्रीबाट अफर आयो।
ए, हजुर।
त्यहाँदेखि सप्तश्री जोइन गरेँ, यता कन्भेन्टलाई फेरि बिट्रे गरेँ। त्यहाँ पनि सिस्टरलाई मैले रेजिग्नेसन सबमिट गरेको थिएँ कि, सिस्टरले गर्नु भएन, एक्सेप्टै गर्नु भएन।
ए, हजुर।
अब किनभने मैले के आइदर म फ्युचर, अब यहाँ चाहिँ अलिकति फ्युचर ओरिएन्टेड भएँ म। अब मैले यत्रो वर्ष मैले काम गरेँ, अब चाहिँ मेरो फ्युचर अलिकति सेक्योर गर्नुपर्छ भन्नेपट्टि मैले ध्यान दिनु थालेँ नि त।
हजुर।
त्यहाँदेखि अगेन फेरि यहाँ कन्भेन्टमा अब यत्रो 3 वर्ष गरेँ। त्यहाँनिर मैले फ्युचर, अब मैले बिएड कम्प्लिट गरिनँ भने मेरो फ्युचरै छैन भन्ने खालको कुरा थाहा पाएपछि चाहिँ मैले बिएड गर्दाखेरि मैले कन्भेन्ट छोड्नु पऱ्यो। अनि सप्तश्री जोइन गरेँ। सप्तश्री गर्दा गर्दै फेरि पोलिटिक्स एन्ट्री भयो।
होइन, बिएड गरेपछि चाहिँ अब तपाईँको टिचिङ लाइनमा चाहिँ फ्युचर सेक्योर गर्नु पर्यो भन्ने हेतुले चाहिँ तपाईँले बिएड गर्नु पर्यो, होइन?
एक्ज्याक्टली। हजुर।
तर बिएड गरिसकेर, एमएससी गरेर बिएड गरेर चाहिँ फेरि किन चाहिँ राजनीति?
यहाँ एउटा सबभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ कोभिड। कोभिडको टाइममा, त्यहाँदेखि मैले अब 12 इयर्स जस्तो त बाहिर बिताइसकेँ। अब कोभिड भयो 2020मा, अब सप्तश्रीमा गर्दा गर्दै कोभिडको छुट्टी भयो। घरमा बस्नु पर्यो। मार्च 31, मार्च 21 तारिकदेखि हामी घरमा बस्नु पर्यो 2020, होइन? अनि घरमा बस्दाखेरि चाहिँ के भयो, त्यति बेला चाहिँ गाउँको त्यहाँदेखि सबै त्यहाँदेखि दुःखहरू क्या, सबैको अब गाउँको परिवेशमा म अब त्यहाँ पुगेँ। अनि मैले सोचेँ, अरे 12 वर्ष अगाडि पनि मेरो गाउँमा बाटो थिएन, 12 वर्ष बादमा पनि मेरो गाउँमा बाटै छैन। अब बाटै छैन। म यति लाज हुन्थ्यो कि अब म कन्भेन्टको टिचर भन्नु पनि लाज हुन्थ्यो, किनभने अब गाउँमा हिँडेर जानु पर्थ्यो, भारी बोकेर, इभन अब रासिनहरू बोकेर जानु पर्थ्यो। अब सोच्नु यति साह्रो डिफिकल्ट, होइन? अनि मैले सोचेँ, होइन, अब चाहिँ गाउँको लागि पनि सोच्नुपर्छ भनेर गाउँको मान्छेहरूसँग एकट्ठा गरेर चाहिँ हामी रोड माग्नु चाहिँ गयौँ रेली। त्यति बेला हाम्रो रुदेन सर त्यति बेला एमएलए हुनुहुन्थेन, तर उहाँ एकदम फेमस कन्ट्र्याक्टर हुनुहुन्थ्यो, अब एजेन्सी त्यति बेला। अनि उहाँको काम चाहिँ सबैतिर, अब सबैतिर उहाँको कामको एउटा राम्रो काम गर्छ, राम्रो मान्छे छ भनेर चाहिँ चर्चित भइसक्नु भएको थियो। अनि हामीले पनि त्यो चर्चा सुनेर चाहिँ हामी गयौँ त्यहाँनिर। गयौँ। अन्त जाँदाखेरि चाहिँ फर्स्ट टाइम सरलाई, सरको अफिसमा अहिले रेलीमा उहाँको वासस्थानमा जाँदाखेरि सरलाई भेट्यौँ। अनि गाउँको हामी तीन गाडी जस्तो गएको थियौँ, सबै गाउँको बुजुर्गदेखि लिएर हामी युथहरू सबै गएको थियौँ। अनि सरले यस्तो हेर्नुभयो, फर्स्टमा देख्नु चाहिँ मलाई त्यतिन्जेलसम्म 100 डेजको जब कार्डको पनि थाहा थिएन क्या। यस्तै नि जब कार्ड मतलब त्यो त्यति बेला 100 डेज एकदम हाई पिकमा चल्दै थिएछ, अब त्योपट्टि म थिइनँ।
तपाईँ स्कुलपट्टि नै ध्यान थियो नि त्यति बेला।
हजुर। अन्त सरले फर्स्टमा मलाई यस्तै हेरेर, "जब कार्ड राख्ने त तिमी होला है?"
अलिक बाटो देख्नुभयो होला नि त ग्रुपमा।
अनि मैले जब कार्ड, मेरो त जब कार्ड पनि छैन। अनि सरले, त्यहाँदेखि सरलाई त्यही दिन, "सर, तपाईँ एकपल्ट हाम्रो गाउँ आइदिनुहोस् प्लिज" भनेर भनेँ, रिक्वेस्ट गरेँ। लकिली सर आइदिनु भयो।
ए, हजुर।
सरको नम्बर लिएको थियो हामीले, अनि सरले फोन गर्नुभयो, "अँ, तिमीहरूको गाउँमा म आउँदैछु, भाले काटिराख्नु।"
अनि सबभन्दा फनी इन्सिडेन्ट, फर्स्ट टाइम हाम्रो त्यति बेला त अब रुदेन सर मात्रै हुनुहुन्थ्यो नि त, एमएलए हुनुहुन्थेन। अनि सरले आउनुभयो कि त्यो रोड जब हाम्रो गाउँ पस्ने रोड चाहिँ हामीले जेसिबी त्यो गाउँकै रेजिस्टरमा पैसा उठाएर चाहिँ गाउँमा हामीले जेसिबी लगाएको थियौँ।
ए, आफै गाउँलेहरू भएर त्यो चाहिँ?
अनि हजुर हजुर, हामी घर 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 गएर, अनि त्यो चाहिँ हामी विन्टरमा गर्थ्यौँ त्यस्तो काम चाहिँ। गाउँको युथहरू मिलेर चाहिँ घर घर रेजिस्टर बोकेर जान्थ्यौँ। अनि दुर्गा पूजाहरूतिर कलेक्सन भएकोहरू जति पनि हुन्छ पैसा, त्यो चाहिँ
लिडर चाहिँ तपाईँ नै?
अलिअलि अलिअलि, त्यो एकदम फुल्ली चाहिँ थिइनँ, बट अलिअलि त्यहाँ सपोर्ट गर्नेहरू चाहिँ थिएँ। अनि फर्स्ट टाइम हाम्रो सर आउनुभयो हाम्रो गाउँमा कि, अहिले सम्झिँदा पनि म आफूलाई यति साह्रो अब त्यो टाइममा क्या, त्यो के भन्नु, अब त्यो पाटाको नलेज नभएर हामीले त्यो जेसिबीमा अब सर आउनुभयो भने चाहिँ हाम्रो रोड बनिन्छ 100% भनेर यति कन्फिडेन्ट थियौँ कि नरिवल किनेर ल्यायो, टेबल राख्यौँ, कलशहरू राख्यौँ। अनि गाउँको मान्छेहरू पनि सुधो, अब हाम्रो गाउँको मान्छे धेरै सुधो छ नि त, म पनि अब त्यसकै अब सुधोहरूको लिडर। अनि सर आएपछि चाहिँ हाम्रो गाउँमा बाटो बनिन्छ बनिन्छ भनेर चाहिँ नरिवल पनि फुटाएको। अब हामीलाई त्यो थाहै थिएन एप्लिकेसन गर्नुपर्ने, एप्लिकेसन गरेर त्यहाँनिर पुटअप हुन्छ, सेलेक्सन हुन्छ, त्यसको इन्जिनियरिङ त्यहाँदेखि आउँछ, त्यहाँदेखि मेजरमेन्ट हुन्छ, त्यसको डिपिआर बनिन्छ। अहिले प्रोसेस थाहा छ नि त। यति खुसी कि गाउँको अब हाम्रो गाउँमा बाटो बनिन्छ भनेर सरलाई नरिवल फुटाएर चाहिँ गाउँमा एन्ट्री गरेको। अनि गाउँमा ओह्रालो जाँदै गर्दा सर पनि छक्क पर्नुभयो, साँच्ची नै तिमीहरूको गाउँ चाहिँ अब यति कालिम्पोङको नजिक भएर पनि यत्रो तल, अब निकै तल ओह्रालो हिँड्नुपर्ने रहेछ भनेर सरले रियलाइज गर्नुभयो। त्यहाँदेखि त्यो बित्दा नबित्दै फेरि त्यसको 3-4 महिना बाद एमएलए इलेक्सनको क्याम्पेनिङ स्टार्ट भयो। अनि म त्यति बेला बिस्तारै बिस्तारै डिस्ट्रिक्ट कमिटीमा भएको रहेछु, इन्भल्भ भएको रहेछु, आफूलाई थाहा थिएन क्या।
भनेपछि रुदेन सर सँगसँगै तपाईँको पनि राजनीति जर्नी त सँगसँगै भएको थिएछ क्या हो?
उहाँहरू त अन्त कहिलेदेखि जेएनएलएफहरू पहिलादेखि क्या, उहाँ त एकपल्ट इलेक्टेड उयो पनि हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ, जिपीको मेम्बर पनि।
ए, एमएलए हुनुभन्दा अगाडि?
हजुर हजुर।
जिपी मेम्बर भनेपछि धेरै अगाडि कुरो होला।
मेबी 2000, हजुर, 2003को सायद।
2003 भन्दा पनि अगाडि होला हौ है, जिपी भनिसकेपछि त।
हजुर।
होइन?
हजुर, 2003मा चाहिँ लास्ट उहाँको सेसन एन्ड भएको।
हजुर हजुर।
अनि त्यसरी चाहिँ पोलिटिक्समा एन्ट्री भयो बिस्तारै बिस्तारै, नचाहिँदा अब क्या नजान्दा नजान्दा बिस्तारै बिस्तारै गाउँको रोड बन्यो। त्यहाँदेखि पोलिटिक्समा अरू उयो डिस्ट्रिक्टमा मलाई एउटा स्थान दिनुभयो बिजेपी। त्यति बेला भर्खर भर्खर अब त्यो त्यति बेला उयो नै हुनुहुन्थ्यो, विनय तामाङ उहाँ चाहिँ गोजा मोमो 2को चाहिँ लिडर हुनुहुन्थ्यो नि त।
हजुर हजुर।
अनि हामी एन्ट्री भएर त्यही 2-3 महिना बाद त त्यहाँदेखि त्यो पनि उयो भयो, भएपछि त्यहाँदेखि भागो प्रमो भयो।
अब एमएससी गर्नुभएको हो होइन, त्यसको बादमा बिएड पनि कम्प्लिट रहेछ। 12 अर 14 इयर्सको त तपाईँकोमा यस्तो राम्रो राम्रो स्कुलमा टिचिङ एक्सपिरियन्स छ। अन्तखेरि चाहिँ अहिले चाहिँ फेरि के भइरहेको छ, अहिले 313को त्यो टिचरको यो नियुक्तिमा होइन, घोटाला भयो भनेर त अब रात दिन हामीले सुनिरहेको छ। हिजो अस्ति त झन् यो के अरे, कहाँनिर पो हो यो, बाख्राकोट कि केमा हो, कुन जुद्धवीर स्कुलमा पनि के भइरहेको छ, अब यस्तो सुनिरहेको छ। अन्त अब हाम्रो यस्तो टिचर हुनुलाई चाहिँ दक्षता भएको मान्छे चाहिँ फेरि यता राजनीतिमा रहेछ नि त, त्यो चाहिँ किन? तपाईँ त यता टिचरपट्टि हुनुपर्थ्यो होला नि त, होइन?
खासमा यस्तो भयो, मैले चाहिँ मोस्ट अफ the time मेरो चाहिँ आइसिएससी स्कुलमा बिताएँ। अब आइसिएससी स्कुलमा अर्कै दुनियाँ हुन्छ। अनेस्टली भन्यो, हामीलाई यो दुनियाँसँग केही उयो मतलब हुँदैन। हाम्रो आफ्नो टिचिङ, एउटा क्लासरुममा नानीलाई कसरी बेस्ट एडुकेसन दिउँ है, क्लासरुममा बेस्ट पढाउँ, अनि मेरो नानीलाई कति बेला सिलेबस सक्नुपर्ने, मेरो नानी, मैले पढाएको नानीहरू चाहिँ अब कतिको उयो उनीहरूले इक्जाममा मेरो सब्जेक्टमा अब कसरी उनीहरूले इम्प्रुभ गर्छ, त्यो कुरामा मात्रै ध्यान हुन्छ। अब यतापट्टि मेरै साथीहरू, मसँगै कलेज पढ्दै गरेको साथीहरू रिक्रुट भएर एकदम गभर्मेन्ट स्कुलमा उनीहरूले काम पनि पायो, 2017-19हरूमा काम। अनि मैले सोध्थेँ, अरे इक्जाम कहिले पनि भएन।
अब त्यो एउटा टिचिङ, अब हामीले चाहिँ प्योरली अब यसरी इक्जाम सोच्थ्यो नि त, एसएससी या डब्लुबिसिएस या जुनै पनि गभर्मेन्ट जबमा, एउटा गभर्मेन्ट जबमा रिक्रुट हुनुको लागि त एउटा सिस्टम छ, एउटा एडुकेसनको क्षेत्रमा पनि सिस्टम छ। मैले एसएससी एकपल्ट चाहिँ मलाई होइन, मेरो बिएड कम्प्लिट भएपछि चाहिँ म एसएससी बस्छु भनेर मेरो इच्छा थियो। अनि मैले सिलगढी गएर, यहाँ त थिएन पनि एसएससी।
ए, हजुर।
अनि सिलगढी गएर फर्म फिलअप गरेँ, तर त्यसको कहिले पनि आएन, एडमिट कार्ड पनि आएन, इक्जाम पनि भएन। त्यसको पनि ठुलो स्क्याम भयो, त्यो पोलिटिकल उयो थिएछ, हामीलाई थाहा थिएन। अनि हामीले लाइन लागेर हामीले त्यति बेला चलान काटी काटी इक्जामको लागि फर्म भरेको, तर त्यो आएन। अनि मैले सोधेँ साथीहरूलाई कि, के अरे, मैले उनीहरू चाहिँ कसरी त्यसरी हुँदैछ भन्दा भलिन्टियर गर्नुपर्छ भने, भलिन्टियर सिस्टम क्या। अनि भलिन्टियर सिस्टममा अब हाम्रो त भलिन्टियर गर्ने, मेरो त भनौँ भने म भलिन्टियर गर्नु सक्दिनँ थिएँ, किनभने घरको परिस्थितिले गर्दाखेरि म भलिन्टियरमा कहिले सोच्नु पनि सक्दिनँ थिएँ, म गर्नु पनि सक्दिनँ थिएँ, किनभने मैले जति अर्न गर्दै थिएँ त्यो अर्निङले चाहिँ मैले फ्यामिली साथसाथै मेरो भाइहरूको एडुकेसन हेर्दै थिएँ नि त, अनि आफ्नै एडुकेसन पनि हेर्दै थिएँ।
घरको परिस्थिति।
हुनु त अब एकदमै दुःख थियो, अब ट्युसन्सहरू, एक्स्ट्रा ट्युसन्सहरू लिएर गर्दै थिएँ। सो त्यसले गर्दा मैले भलिन्टियरपट्टि कहिले इन्ट्रेस्ट पनि लागेन, अनि म गइनँ पनि।
हजुर, हजुर। त्यही भएर चाहिँ।
हजुर।
राजनीति चाहिँ अनि किन, राजनीति चाहिँ के लाग्यो? अनि राजनीतिबाट पनि त कमाइ त हुँदैन नि त, होइन?
हुँदैन।
तपाईँको त फ्यामिली थियो, फ्यामिली हेर्नुपर्ने थियो, तर पनि तपाईँ राजनीतिमा कसरी एन्ट्री?
अनि मेरो एन्ट्री चाहिँ यस्तै छ, मेरो गाउँको रोड अब यस्तो भयो, त्यति बेला म घरमै बसेर वर्क फ्रम होम हुँदै थियो, त्यो कोभिडको टाइममा। अनि म त्यति बेला फुल अन क्याम्पेनिङ गरेँ एमएलए इलेक्सनमा। फर्स्ट टाइम लाइफमा चाहिँ घर घर जाँदै भोट मागेको। त्यति बेला त्यो, के अरे, 2021को इलेक्सनमा चाहिँ यति डरलाग्दो क्याम्पेनिङ गरेँ गाउँमा, अब एकदम लिड गरेर हाम्रो गाउँको रोड बनाउनु हो भने चाहिँ उहाँलाई नै भोट दिनुपर्छ भनेर चाहिँ यति डरलाग्दो क्याम्पेनिङ गरेँ, होइन। अनि फाइनली हाम्रो आफ्नो एरिया, हाम्रो क्षेत्रको बुथ चाहिँ जित्यौँ, जितायौँ पनि हामीले, एमएलए सरलाई जितायौँ। त्यहाँदेखि त्यसको बादमा अब हामी त्यतिकै अब त्यो स्कुलपट्टि फोकस गऱ्यो, अब पोलिटिकल त अलिकति उयो भयो। अब रोड चाहिँ आशा लागिरहेको थियो, अब एमएलए इलेक्सन भएपछि बनिन्छ होला भनेर। मलाई थाहा थिएन यत्रो प्रोसेस लाग्छ, यति लामो टाइम लाग्छ प्रोसेसिङमा भनेर। अनि गाउँको मान्छेहरू पनि बिस्तारै बिस्तारै मनमुटाउ हुँदै गयो त्यहाँदेखि चाहिँ।
पेसेन्ट गर्नु, पर्खिनु सकेन होला नि त।
एकदमै।
फेरि किनभने हाम्रो मान्छेहरूले चाहिँ कतिजना चाहिँ थाहा हुँदैन नि त, यो सिस्टमेटिक यसरी जानुपर्छ, स्टेप बाई स्टेप हुन्छ भन्ने कुरा थाहा
फेरि हाम्रो ब्याड लक के भयो भने त्यति बेला, जति बेला पिएमजिएसवाईको त्यो उयसमा चाहिँ हाम्रो रोड छिरेको थियो। हामीले इन्जिनियर्सहरू ल्याएर सबै नापेर सबै डिपिआरहरू बनाएर पिएमजिएसवाईको उयसमा चाहिँ पसेको थियो हाम्रो रोड। पछाडि थाहा भएको यो सबै कुरा। अनि एमएलए इलेक्सनको टाइममा चाहिँ त्योभन्दा अलिकति अगाडि चाहिँ पिएमजिएसवाईको चाहिँ टोटली 12वटा रोड थियो। 12वटा रोडमा चाहिँ हाम्रो रोड चाहिँ थर्डमा थियो। अब त्यो हुन्छै हुन्छ, एकदम 100% छिर्छै छिर्छ भन्नेमा थियो। तर पिएमजिएसवाई 2 वर्ष टोटली बन्द भयो, ठप्प भयो। पिएमजिएसवाईको कुनै पनि रोड स्याङ्सन भएन त्यो समयमा। अब ब्याड लक भनौँ न। त्यहाँदेखि चाहिँ अब गाउँको मान्छेहरूलाई अब मलाई पनि अप्ठ्यारो लाग्यो।
हजुर।
अब अनुहार देखाउनु पनि अप्ठ्यारो भयो। अब मैले, मेरो आत्मग्लानि हुनु थाल्यो क्या मान्छेहरूलाई फेस गर्दाखेरि पनि। अब भोट मागेको त अब रोडको लागि हो, अब रोड दिएन अनि रोड भएन, अब हामीले रोड कसरी छिराउने भनेर पुरा उयो हुन थाल्यो। त्यहाँदेखि खास पोलिटिक्स अब म I was not interested at all पोलिटिक्समा। मलाई चाहिँ इन्ट्रेस्ट थियो रोड कसरी बनाउनु। अनि एमएलए इलेक्सन कम्प्लिट भएपछि चाहिँ सरले हामीलाई आश्वासन दिनुभयो, तिमीहरूको रोड हुन्छ भनेर, तर अब अलिकति टाइम लाग्छ भनेर। अनि लास्टमा बिचरा सरले नै अब कसरी हायर अथोरिटीसँग मिलेर क्यापेक्सबाट चाहिँ त्यो रोड छिराइदिनु भयो। अनि अर्को इलेक्सन आयो, सभासद इलेक्सन। सभासदको इलेक्सनमा 36 नम्बर समष्टिमा अब म त्यस्तो डरलाग्दो उयो लिडर पनि थिइनँ, अब म चिन्दिनँ पनि थिएँ भनौँ भने 36 नम्बर समष्टिको एरिया म्याप कस्तो छ भनेर है। अनि अचानक सर, के अरे, मलाई अब एउटा टिकटको अफर भयो, सभासद इलेक्सनमा उठ्नुपर्छ भनेर। अब पोलिटिक्सको पी पनि थाहा छैन, इलेक्सन उठ्नु भन्दा त म एकछिन त सपना देखेको छु।
हजुर।
त्यति बेला सप्तश्रीमै थिएँ। अब सप्तश्री स्कुल अब लाग्नु थालेको थियो अब 2022मा हो, अब आफ्टर 2 इयर्स भनौँ न। त्यहाँदेखि अक्टोबर महिनादेखि, 2021 को अक्टोबरतिर चाहिँ सरले भन्नु, 36 नम्बर समष्टिमा अलिकति तिमीहरूले अलिक अगाडि आएर काम गर्नुपर्छ चाहिँ भनेर भन्नुभएको थियो। तर मैले त्यसलाई त्यति सिरियसली लिइनँ क्या। त्यहाँदेखि डिसेम्बरमा बिहा पनि भयो, 36 नम्बरदेखि म 35 नम्बरमा गएँ बिहा गरेर। अब त झन् त्यो टचै छुइनँ भन्ने टाइपको एउटा उयो भयो। तर 36 नम्बर समष्टिबाट मलाई त्यसो प्रपोजल आउँदाखेरि चाहिँ त्यहाँदेखि मैले फर्स्टमा त म एकदमै कन्फिडेन्टै थिइनँ। मैले नो, एकदम म गर्नु सक्दिनँ भनेर भनेँ। त्यहाँदेखि हस्बेन्डसँग बात गरेँ। हस्बेन्डसँग बात गर्दाखेरि पनि अब उयो भएन। मेरो सबभन्दा ठुलो इच्छा चाहिँ गाउँमा रोड लाने अनि मेरो जन्ती चाहिँ कालो रोडमा लाने भन्ने थियो इच्छा। मलाई यति मन दुखेको बिहा गर्दा। सबैजनाले मेरो घरमा जो पनि पाहुनाहरू जान्थ्यो, साथीहरू लानु लाज लाग्थ्यो मलाई, रोड राम्रो नभएर। अनि मेरो गाउँमा जाँदाखेरि चाहिँ नि अब बिहामा त मैले त ठुल्ठुलो मान्छेलाई बोलाउनु पर्यो, होइन? मेरो स्कुलबाट जान्छ, मेरो कलिगहरू जान्छ, मलाई त झन् लाज हुन्छ भनेर चाहिँ होइन, बिहा गर्नुभन्दा अगाडि चाहिँ रोड चाहिँ बनिएको हुनुपर्छ, त्यो एउटा इच्छा थियो क्या, जन्ती चाहिँ कालो रोडमा लाने। इभन मेरो हस्बेन्डलाई पनि थाहा थिएन कि मेरो अहिलेको husband, he was my boyfriend होइन त्यति बेला। अन्त उसलाई थाहा थिएन कि म चाहिँ त्यस्तो तल बस्तीबाट बिलङ गर्छु अनि मेरो घर जाँदाखेरि चाहिँ यति हिँड्नुपर्छ भनेर। सायद उसलाई त्यो पहिला थाहा भएको मलाई पहिला ब्रेक दिन्थ्यो होला। अब रोडको चाहिँ यस्तो, अब उसलाई बिचरा थाहा भएको भए ससुराली जाँदाखेरि भारी बोकेर ओह्रालो,
त्यही पनि यति अहिलेको जमानामा।
अनि उकालो फेरि भारी बोकेर आउनुपर्छ भनेर थाहा भएको भए चाहिँ उसले मलाई पहिल्यै छोडिदिन्थ्यो होला सायद। अब त्यस्तो, अब त्यति साह्रो फिल हुन्थ्यो क्या मलाई रोडको विषय लिएर चाहिँ, यति सेन्सिटिभ थिएँ म रोडको विषय लिएर। अनि मलाई जन्ती पनि त्यसरी नै लानु इच्छा थियो, भएन। अनि मेरो बिहाको अगाडि चाहिँ गाउँको मान्छे सबैलाई रिक्वेस्ट गरेर एउटा जेसिबी लगाएर त्यो गाउँ एकदम त्यो बाटो चाहिँ अलिकति ब्यालेन्समा चाहिँ ल्याएँ, तर यति बेसी धुलो उडेको।
हजुर।
मेरो स्कुलको जति पनि गेस्टहरू थियो, मेरो ठुल्ठुलो बाहिरबाट आउने गेस्टहरू थियो, सबैजना धुलै धुलो भएर हुन्छ नि, अब मलाई चाहिँ पुरा गिल्टी फिल भएको, बेइज्जत फिल भएको क्या। अनि त्यो मनमा गिल्टी चाहिँ बोकिरहेको थिएँ आफ्टर उयो। त्यहाँदेखि जब त्यो इलेक्सनको टाइममा सभासदको उयो आउँदाखेरि चाहिँ एक प्रकारले मैले सोचेँ, यस्तो पनि भन्नुभएको थियो नि त एमएलए सरले, अब चाहिँ तिमीहरूले आफ्नो लडाइँ आफै लड्नुपर्छ भनेर। अब त्यति बेला एमएलए सर भइसक्नु भएको थियो। अनि सरले भन्नुभयो, तिमीहरूको जग्गामा रोड छैन, अब त्यो गाउँलाई रोड पुऱ्याउनु हो भने चाहिँ तिमीहरू पढेको मान्छे अगाडि आएर तिमीहरूले काम गर्नुपर्छ, किनभने यो कामहरू सजिलो छैन भनेर भन्नुभयो उहाँले सिधै भन्यो। त्यही कारण चाहिँ तिमीहरूले यो अब यस्तो रेस्पोन्सिबिलिटी लिएर अगाडि आउनु भनेर भन्नुभयो। त्यहाँदेखि त्यसले त पुरा सोच्ने बनायो मलाई। चारपल्ट चाहिँ डरलाग्दो काउन्सिलिङ भयो, अब त्यो टिकट लिनु कि नलिनु, लिनु कि नलिनु, अनि भोटमा उठ्नु कि नउठ्नु, त्यस्तो भयो। अनि धेरै कन्ट्रोभर्सी पनि भयो। स्कुल अब मैले छोड्नुपर्ने अवस्था आयो। अनि स्कुलमा पनि अब म र हस्बेन्ड दुवैजना टिचरै हो, टिचिङै गर्दै थियौँ। अनि मैले हस्बेन्डसँग पनि बात गरेँ। अब त्यहाँदेखि जब मेरो फ्यामिली, उता फ्यामिली, मैले बिहा गर्नुभन्दा अगाडि चाहिँ मेरो फ्यामिली एउटा स्टेबल आइसकिसकेको थियो। मेरो माइतमा पनि भाइहरू अलिक काम गर्ने भइसकेको थियो। अनि मलाई त्यति चिन्ता थिएन, अलिकति परिस्थिति राम्रो भइसकेको थियो। अनि त्यसले गर्दाखेरि मैले चुज गरेँ, होइन, गाउँको बाटो चाहिँ बनाइहालौँ न भनेर।
अरूको जन्ती चाहिँ कालो बाटोमा जाओस्।
जन्ती। अनि सबभन्दा साह्रो मलाई मन दुखेको चाहिँ नि मेरो आमाको जब अपरेसन भयो नि, मैले भनेँ नि तपाईँलाई, 2015मा उहाँको गल ब्ल्याडर अपरेसन हुँदाखेरि चाहिँ नि मैले आमालाई सिलगढीमा गयागङ्गामा लगेर अपरेसन गराएँ। अनि म एक्लै थिएँ मेरो फ्यामिलीमा, भाइहरूलाई स्कुल, उहाँको एडुकेसनमा मलाई डिस्टर्ब गर्नु चाहिनँ। अनि दिदी बिहा भइसक्नु भएको थियो। अनि आमालाई अपरेसन गरेर ल्याएपछि आफ्टर एक हप्ता जस्तो बादमा चाहिँ अब मैले घरमा लानु पनि सकिनँ क्या आमालाई। अब बाटैको, हजुर, उयो थियो, बाटोको नभएर चाहिँ मैले आमालाई लानै सकिनँ घरमा। अनि मैले एक महिना जस्तो चाहिँ मैले आमालाई चाहिँ अरूको घरमा राख्नु पर्यो। राखेर स्याहारेँ, किनभने उहाँले हिँड्नु सक्दैन थियो, अपरेसन भएको।
हजुर, हजुर।
त्यो पिर मर्काहरू पनि थियो क्या, बाटोसँग यति सेन्सिटिभ, मेरो बिहाको लागि मात्रै होइन, तर त्यो बिमार हुँदाखेरि कति कठिन थियो। अनि आमालाई जब हस्पिटल, अब फेरि त्यो आमाको अलिकति प्रब्लम भयो, डायबिटिक डायबिटिजहरू भएर त्यहाँदेखि बोकेर लाँदाखेरि च्यादरमा बोकेर लानुपर्ने होइन। अब त्यो कुराहरूले धेरै त उयो भएको थियो क्या, हामीले पिर अब आफूलाई मर्काहरू थियो। त्यही कारण पनि मलाई बाटो चाहिँ एकदमै इम्पोर्टेन्ट लागेको थियो त्यो समयमा। अनि इलेक्सनको टाइममा अब मैले अब जेसुकै होस् एटलिस्ट एउटा बाटै बनाउनु सक्यो भने पनि मैले यो इलेक्सनमा उठेर होइन, मैले बाटै बनाउनु सक्यो भने पनि मेरो लागि एउटा यो ठुलो अचिभमेन्ट हुन्छ भनेर मैले अरू केही सोचेको थिइनँ, बाटै सोचेर नै एक्सेप्ट गरेँ, त्यो टिकट पनि एक्सेप्ट गरेँ आज।
तर त्यो फर्स्टमा चाहिँ तपाईँ हार्नुभयो होइन?
हजुर।
तपाईँको असफलताबाटै सुरु भयो नि त तपाईँको राजनीति होइन? त्यसको बादमा चाहिँ पञ्चायत इलेक्सन उठ्नुभयो। तपाईँलाई चाहिँ फर्स्टमा चाहिँ अब आफू असफल हुँदाखेरि चाहिँ कस्तो फिल भयो?
त्यति बेला म एकदमै 21 दिनको मेरो क्याम्पेनिङ थियो है। 21 दिन हामी लास्ट मोमेन्टमा टिकट पाएको नि त। 36 नम्बर समष्टिमा चाहिँ एकदम टिकटको कन्ट्रोभर्सी भइरहेको थियो, अब दिनु कि नदिनु होइन, दियो भने पनि पार्टीको झन्डा युज गर्नु नपर्ने, नपाउने, त्यस्तो खालको आदेशहरू थियो माथिबाट। त्यति बेला सिचुएसनै त्यस्तै थियो है। अनि फाइनली त्यो टिकट पाएपछि चाहिँ 21 दिन चाहिँ हामीले क्याम्पेनिङ गऱ्यौँ। 21 दिन क्याम्पेनिङ गर्दाखेरि चाहिँ मैले कहिले नदेखेको जग्गा, कहिले नसोचेको ठाउँहरूमा गएँ होइन। अनि त्यसरी जाँदाखेरि चाहिँ मभन्दा पनि तल्लो दर्जाको परिस्थितिहरू मैले त्यहाँ देखेँ क्या। हाम्रो फ्यामिलीले जुन चाहिँ मैले जुन चाहिँ फेस गरेँ नि, त्योभन्दा पनि डरलाग्दो स्थितिहरू फेस गर्दै गरेको मानिसहरू भेटाएँ होइन। अनि कस्तो डरलाग्दो, अब मैले त्यो 21 दिनभित्रमा चाहिँ मेरो लाइफमा डल्लै चेन्ज भयो। मैले जुन लाइफलाई हेर्ने तरिका थियो नि, मेरो पर्सेप्सन, मेरो जीवनको बारेमा, म फ्युचरमा गएर यस्तो गर्छु उस्तो गर्छु भन्ने जुन सोचाइ थियो नि, मेरो फ्युचर पर्सेप्सन, त्यही चेन्ज भइदियो।
हजुर।
जब म हारेँ, हार्दाखेरि एकछिन मलाई दुःख भयो, रुएँ होइन, एक हप्ता जस्तो स्याड भएँ। तर त्यो जुन चाहिँ 21 दिनमा मैले जुन जुन मान्छेहरूसँग भेटघाट भयो होइन, जति मान्छेहरूसँग भेटेँ,
झन् धेरै पढ्नु पाउनुभयो है तपाईँले आफ्नो बस्तीको विषयमा।
यति डरलाग्दो ज्ञान मैले जुन चाहिँ किताबमा पाउँदिनँ त्यो ज्ञान होइन। अनि मैले त्यो कुराहरू देखेर चाहिँ होइन, मैले उहाँहरूको लागि चाहिँ केही गरिदिनुपर्छ मलाई। त्यहाँदेखि चाहिँ म डिपार्टमेन्टहरू कुद्नु थालेँ। अन्त धेरैवटा डिपार्टमेन्टहरू कुदेर त्यहाँदेखि उनीहरूको लागि म के गर्नु सक्छु भनेर चाहिँ म स्कुल पनि कन्टिन्यू गरेँ। त्यहाँदेखि डिपार्टमेन्टहरूबाट जति बेला फुर्सदको टाइममा म आफ्टर स्कुलहरू है, त्यहाँदेखि मैले उनीहरूसँग काम गर्नु थालेँ। अनि काम गर्दाखेरि चाहिँ अब धेरैवटा मान्छेहरूलाई हामीले सहयोग पुर्याउनु सक्यौँ है। अनि पुर्याउँदाखेरि हामी 36 नम्बर समष्टिमा फर्स्ट टाइम हामीले इलेक्सन हारेर, I think अरू उयसमा आएको पनि थिएन होला, मिनिस्टर धरि आउनुभएको थियो हाम्रो समष्टिमा चाहिँ फर्स्ट टाइम हर्टिकल्चरको चाहिँ मिनिस्टर, एमआइसी भन्छ है, मिनिस्टर इन्चार्ज, उहाँ आफै स्वयं हाम्रो समष्टिमा आउनुभएको थियो। चिफ पनि अब त्यति बेला चिफ पनि आउनुभएको थियो। अब त्यो चाहिँ हाम्रो लागि ठुलो अचिभमेन्ट थियो क्या। अनि हामीले फ्लावर सोहरू गर्नु सक्यौँ, गाउँको बस्तीको सामानहरू ल्याएर त्यहाँनिर डिस्प्ले गर्नु सक्यौँ। अनि धेरैवटा कुराहरू, डिपार्टमेन्टल कुराहरू उहाँहरूलाई दिन सक्यौँ। त्यो दिँदा चाहिँ यति साह्रो सेन्स अफ सेटिस्फ्याक्सन हुन्छ नि। फर्स्ट टाइम 219वटा पोली हाउसेस, 36 नम्बर समष्टिमा हारेर पनि 219वटा पोली हाउसेसहरू चाहिँ हामीले ल्याएको।
ए हजुर।
अनि त्यो गर्दा, त्यो कामहरू गर्दा यति सेन्स अफ सेटिस्फ्याक्सन, मैले हारेको दुःख बिर्सेँ। त्यहाँदेखि चाहिँ मलाई पुरा काम गर्ने इच्छा लाग्यो क्या आफ्नो गाउँप्रति। अनि होइन, काम गर्नुपर्छ। काम गर्दाखेरि मान्छेहरूलाई एकजनाको अनुहारमा पनि स्माइल आएर एकजनाको मनमा पनि एउटा सेटिस्फ्याक्सन आयो भने त that's more than enough क्या। त्यही हो लाइफको पर्क्स नै। त्यहाँदेखि चाहिँ म पोलिटिक्समा भित्रै पसेछु जस्तो फिल भयो। त्यहाँदेखि चाहिँ काम गर्दै गएँ। त्यहाँदेखि बादमा पञ्चायत इलेक्सन आयो है। पञ्चायत इलेक्सन आउँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ म अलिकति समष्टिमा लिड उयसमै पुगिसकेको थिएँ, एउटा कोअर्डिनेटरसिप गर्दै थिएँ
तर त्यो हारमा चाहिँ तपाईँले धेरै कुरा चाल पाउनु भयो नि त होइन?
हजुर, हजुर।
अब के भनेदेखिलाई झन्डै 2 दशकभन्दा पनि बढी टाइम भइसकेको थियो हाम्रो ठाउँमा पञ्चायत इलेक्सन नभएको होइन?
हजुर, हजुर।
अनि फेरि तपाईँलाई चाहिँ यति ठुलो अभिभारा आउनु थिएछ नि त, किनभने कतिवटा 18वटा ग्राम पञ्चायत छ होइन यो तपाईँको कालिम्पोङ खण्ड 1मा।
त्यसको चाहिँ तपाईँ सभापति, त्यो भार त निकै ठुलो हुन्छ नि त तपाईँको लागि होइन।
हजुर हजुर,
अब किनभने राजनीतिमा तपाईँको पहिलो अब अनुभव हुँदैछ। अनि अब यत्रो दशकसम्म रोकिएको भनेपछि ग्रामीण क्षेत्रमा त धेरैवटा विकासको कामहरू चाहिँ त्यति बेला रोकिएको छ, लथालिङ्ग भएको छ। जस्तै अब तपाईँले भनिहाल्नुभयो, हाम्रो त तपाईँको ठाउँ त यो हाम्रो कालिम्पोङ बजारदेखि धेरै टाढो होइन नि त, तर पनि त्यति बेलासम्म अब रोड पुगेको छैन भनेपछि त्यो ग्रामीण विकास नभएर हो नि त होइन।
होइन, एक्ज्याक्टली।
अनि तपाईँलाई चाहिँ यो अब पञ्चायत समितिमा आउँदाखेरि चाहिँ कति ठुलो चाहिँ चुनौती आएको छ, अहिले चाहिँ तपाईँलाई कस्तो लाग्दैछ?
त्यहाँदेखि बादमा चाहिँ जब 36 नम्बर समष्टिको त्यो हामीलाई टिकट सेलेक्सनहरू गर्नुपर्ने भयो, 36 नम्बर समष्टिको अभिभार आइपर्यो।
हजुर।
आउँदाखेरि यस्तो हुन्थ्यो, अब सानोबटे पहिरो झर्दाखेरि अब कसैको घर लानु आँटेको छ होइन, एउटा पहिरो लानु, एउटा इन्सिडेन्ट यस्तो पनि भयो, तारपोलिनै नपाएको भन्नुहोस् न, ग्राम पञ्चायतबाट पनि तारपोलिन नदिएको त्यति बेला कि।
हजुर।
अब यस्तो दुःख भयो। त्यहाँदेखि लास्ट म्युनिसिपालिटीमा आइकन रवि सरलाई तारपोलिन मागेर लगेर चाहिँ त्यो हामीले दुःख त्यति बेला टार्यौँ। अनि यस्तो सिचुएसन, अब गाउँ बस्तीको चाहिँ यस्तो सिचुएसन थियो, एउटा तारपोलिन धरी पनि अब नपाउने सिचुएसन थियो। अनि ठिक्कै हाम्रो पञ्चायती राज जब फर्काएर ल्यायो, हाम्रो सबभन्दा ठुलो कुरा त अब हाम्रो एमएलए सर पनि उहाँ पञ्चायतमा इन्भल्भ हुनुभएको थियो र त उहाँलाई थाहा भयो कि यसको जरुरत चाहिँ कति छ भनेर।
हजुर।
किनभने उहाँको घरमा हरेक दिन हरेक मान्छे, अब सबै स्तरको मान्छे, ग्रासरुटदेखि लिएर हायर लेभलको मान्छेहरू जान्थे होइन। अनि ग्रासरुट लेभलकोमै उहाँले टाइम दिनुभयो भने त उहाँले एमएलएको आफ्नो रेस्पोन्सिबिलिटी, पावर एन्ड फङ्सन्स कहिले गर्ने? सायद उहाँलाई यो कुराहरू उहाँले भन्नुभएको छ, एडभोकेसी गर्नुभएको छ। त्यहाँदेखि पञ्चायती राज आएपछि चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै हाम्रो यहाँनिर अभियसली एउटा ठुलो रेस्पोन्सिबिलिटी हो यो त, एकदमै ठुलो।
हो नि।
अब 18वटा ग्राम पञ्चायतलाई लिएर चाहिँ मैले 36 नम्बर समष्टिकै लागि पनि मैले यो इलेक्सनमा लडेँ, आफूलाई लडेँ।
हजुर।
किनभने सेकेन्ड टाइम चाहिँ म डर थियो क्या, म अब हाऱ्यो भने मेरो मोरल एउटा मोरालिटी हुन्छ नि, एउटा मेरो मोरालिटी हुन्छ त्यो टोटली डाउन हुन्छ भन्ने, मलाई भन्दा बेसी चाहिँ नि अब चाहिँ अरूलाई त्रास हुनु थालेको थियो। मतलब अरूलाई चाहिँ लाग्थ्यो कि अब यो सेकेन्ड टाइम पनि म हाऱ्यो भने चाहिँ अब चाहिँ म घरिघरि उठ्नु सक्दिनँ भन्ने खालको सायद उनीहरूलाई पनि फिल। तर मलाई चाहिँ कुनै किन भित्रबाट कि सायद म योपालि जित्छु होला भन्ने एउटा, किनभने मान्छेसँग जब कन्ट्याक्ट हुँदै गयो, काम गर्दै गएपछि मान्छेहरूलाई बुझ्छ नि त, योपालि चाहिँ म जित्छु होला भन्ने फिल हुन्थ्यो क्या भित्रबाट।
हजुर हजुर।
अनि धेरै सहयोग पनि पायो, हाम्रो कार्यकर्ताले धेरै सहयोग गर्यो है, गरेको छ, 36 नम्बर समष्टिलाई लिएर नै गरेको छ।
हजुर। हजुर।
अनि जब उठेर एउटा सभापतिको भार, अब त 36 नम्बर समष्टि भन्नु हुँदैन मैले, अब चाहिँ 18वटा ग्राम पञ्चायत, हजुर
18वटा ग्राम पञ्चायतको हो नि तपाईँ।
अब चाहिँ सभापतिको रोल आयो।
हजुर।
अनि सभापति हुनु चाहिँ भेरी च्यालेन्जिङ थियो, बिगिनिङमा पनि च्यालेन्जिङ थियो, किनभने यो अब एउटा पोलिटिक्स हो है, पोलिटिक्समा सबैजनाले आफ्नो इच्छाहरू राख्नु पाउँछ, अनि सबैजनाले त्यो चेयरको लागि सबैजनाले अब इच्छा राख्नु पाउँछ नि त।
हजुर। पाउँछ।
तर मैले चाहिँ म भाग्यमानी नै ठान्छु, धेरै सपोर्ट पनि पाएँ। मेरो पञ्चायत समितिको 30जना, हामी 30जना हो, अनि 30जना मेम्बरकोबाट 27वटा मैले 27जनाले चाहिँ मलाई सपोर्ट गर्नुभयो त्यति बेला क्या।
हजुर। ए हजुर।
अनि 27जना हाम्रो इन्डाइरेक्ट भोटिङ हुन्छ, इन्डाइरेक्ट भोटिङमा चाहिँ उहाँले मलाई हाउसमा भोट गरेर उहाँले मलाई एउटा चेयरपर्सनको रूपमा उहाँले एक्सेप्ट गर्नुभयो।
ए
अनि यसको लागि चाहिँ मेरो एन्टायर टिम, पञ्चायत समितिको टिमलाई चाहिँ म एकदमै ग्रेटफुल छु।
हजुर।
उहाँहरूकै कारणले गर्दाखेरि आज पञ्चायत समिति सभापति पनि भएँ।
हजुर।
अनि सभापति भएपछि त धेरै च्यालेन्जेस आयो। अब फर्स्टमा त अब फर्स्टमा एक्साइटेड, अब सबै कुरा ड्याङ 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 हुन्छ, अब हुन्छ नि एउटा अब इलेक्सन जितेपछि त अब सबै कुरा हरर आइहाल्छ भन्ने त्यो कन्सेप्टमा चाहिँ उठेको नि त।
हजुर। हजुर। हजुर।
अब हामीले घर माग्यो घरै आउँछ, बाटो माग्यो बाटो आउँछ, पानी माग्यो पानी आउँछ भन्ने हिसाबले उठेको होइन।
हजुर, हजुर।
अनि बुकहरू पढेँ, अब एडमिनिस्ट्रेटिभ त्यो जुन चाहिँ के अरे पञ्चायती राज इन्स्टिट्युसनको एडमिनिस्ट्रेसन रुल्सहरूको त्यो बुकहरू पढेर आफूलाई एकदम कन्फिडेन्ट, अब चाहिँ काम गर्नुपर्छ।
हजुर, हजुर।
तर जस्तो इलेक्सन मतलब त्यो इलेक्सन सक्यो, एक महिना बित्यो, त्यहाँदेखि बिस्तारै नोमिनेसन भयो अगस्तमा होइन, अगस्त 8 तारिक।
अँ, हजुर।
त्यहाँदेखि ओथ टेकिङहरू बिस्तारै बिस्तारै। सबभन्दा हरेस लाग्दो कुरा चाहिँ इलेक्सन जितेर सब अब त्यति बेला त कस्तो हुन्छ, अब सबजना सपोर्ट गरेको, सबजना कङ्ग्रेचुलेसन भनिरहेको, आफू चाहिँ माथि होइन, एउटा फिल हुन्छ नि एउटा।
अँ। हजुर, हजुर।
फिल भइरहेको बेलामा चाहिँ ब्लक अफिसमा जाँदा चाहिँ आफ्नो ठाउँ पनि छैन, बस्ने चेयर धरी पनि छैन, यति बिजोग भएको। अन्त गयो, त्यहाँदेखि सबजना कहाँ सभापति हो नि, सभापतिको त निलो बत्ती हुन्छ, अफिस हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, हेन हुन्छ, तेन हुन्छ। अब कसले पनि देखेको छैन नि त पहाडमा, होइन त? सबैजनाको एउटा पर्सेप्सन थियो कि एउटा अब पञ्चायती राज भएपछि, एउटा चेयरम्यान भएपछि उहाँको धेरै उयो हुन्छ, अभियसली हुन्छ। तर हामीलाई चाहिँ आफ्टर 40 इयर्स, अब 39 इयर्सको बादमा चाहिँ पञ्चायती राज फेरि फर्काएर आउँदाखेरि चाहिँ अहिले चाहिँ के भन्नु, अब एउटा जमिन त दियो तपाईँलाई, अब छुट्याइदियो सबै घरहरू, अब चाहिँ आफैले घरेटी खनेर घर बनाउनुपर्छ, प्लानिङ सबै।
23 होला, होइन?
नो, 23 चाहिँ ग्राम पञ्चायत। यस्तो थियो नि, पहिला चाहिँ वान टियर मात्रै थियो, ग्राम पञ्चायत मात्रै थियो, पञ्चायत समिति थिएन। 1982सम्म चाहिँ हाम्रो थ्री टियरै थियो। जिल्ला परिषद पनि थियो, पञ्चायत समिति पनि थियो, अनि ग्राम पञ्चायत पनि थियो। तर 2000, यो जब डिजेएससी आयो, 2000 आएपछि 95देखि चाहिँ फेरि ग्राम पञ्चायतको इलेक्सन वान टियर मात्रै भयो। माथि डिजेएससी थियो, त्यहाँदेखि तल ग्राम पञ्चायत थियो।
समिति थिएन।
हजुर, समिति थिएन, बिचको जिल्ला परिषद पनि थिएन। अनि हामी चाहिँ आफ्टर 39 इयर्स, आफ्टर 82को ब्याचको बादमा चाहिँ हामी हो। त्यहाँदेखि आएपछि चाहिँ त्यहाँदेखि अफिसहरू अब छैन, अब माया लाग्दो। त्यहाँदेखि बिडिओहरूसँग भनभान गरेर, डिएमहरूलाई भनभान गरेर एउटा त्यो इलेक्सनको सबै त्यो सामानहरू राखेको एउटा डस्टबिन जस्तो रुमलाई चाहिँ क्लियर गरेर त्यहाँदेखि हामी बस्नु थाल्यौँ बिस्तारै क्या। त्यहाँदेखि पावर के हो, फङ्सन्स के हो, होइन, बिस्तारै मिटिङहरू, त्यहाँदेखि ट्रेनिङहरू अटेन्ड गर्दै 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 काम गर्ने तरिकाहरू सिक्नु थाल्यौँ। अनि अहिले पनि सिक्दैछौँ। हामी परिपक्व छैनौँ। हाम्रो हजुर।
2 वर्ष कम्प्लिट भयो, होइन?
हाम्रो तल मधेसको साथीहरूले भन्छ, अब पञ्चायत समितिको सभापतिहरूले, उनीहरूले भन्छ, हाम्रो त 5 करोड छ हाम्रो पञ्चायत समितिमा फन्ड भन्छ, हाम्रो त छैन। अनि यो च्यालेन्जेसहरू चाहिँ एकदमै हामीलाई साह्रो पऱ्यो क्या। हाउसमा पनि धेरैवटा मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, किन जब फन्ड अब जुन एक्सपेक्टेसन्स लिएर आएको छ सबैजनाले नै, अब गाउँको मान्छेले भोट पनि त्यही एक्सपेक्टेसन्समा हालेको थियो नि त, अब बनिहाल्छ, हाम्रो यो कुरा भइहाल्छ भनेर। तर समय लाग्दाखेरि चाहिँ गाउँको मान्छेहरूलाई पनि पेसेन्स नहुँदा हाम्रो लिडर्सहरूलाई, जति पनि पञ्चायत समितिको लिडर्सहरू छ है, ग्राम पञ्चायतको लिडर्स, उनीहरूलाई एउटा प्रेसर छ अहिले क्या। गाउँकोबाट पनि प्रेसर छ, अनि माथि एडमिनिस्ट्रेसनबाट पनि प्रेसर छ, किनभने माथिबाट पनि हामीले यहाँ फन्ड भनेको जस्तो पाउँदैन, अनि तलबाट यति बेसी उयो छ क्या, माग छ।
फेरि होइन, इलेक्सन जब भोट माग्दाखेरि चाहिँ अब धेरैवटा कुरा हाम्रो यो गरिदिन्छ कि है, उसलाई जितायो भने हाम्रो त्यो गरिदिन्छ भनेरै नै भोट हालेको हुन्छ, उनीहरूको एक्सपेक्टेसन त्यही हुन्छ नि त। अन्त ला हामीले त यो दिन्छ भनेर उसलाई जिताएको हो त, उसले त गरेन त यो भन्ने हुन्छ नि त गाउँलेको चाहिँ अब। अन्त अब इलेक्टेडको पनि अब त्यस्तै प्रेसर हुन्छ होला नि त है, अब माथिबाट कति फन्ड आउँछ र उसले कुन कुन ठाउँमा चाहिँ त्यो हाल्नुपर्ने हो, मिलाउनु पर्ने हुन्छ, सबैलाई पुऱ्याउनु पर्ने हो।
एक्ज्याक्टली। तर मलाई खुसी चाहिँ के कुरामा लाग्छ भने नि, हाम्रो ग्राम पञ्चायतहरू 2003देखि यता भग्नावशेष जस्तो भइसकेको थियो। अहिले भट्टाभट ग्राम पञ्चायत बिल्डिङहरू बनिँदैछ, समिति भवनहरू बनियो होइन। अहिले चाहिँ अब बनिनु थाल्यो, टाइम लाग्छ, अनि हाम्रोमा पेसेन्स चाहिँ हुनुपर्छ। अनि यति बेसी आज पनि मैले तपाईँ अघि बिगिनिङमै भन्नुहुँदै थियो, आज चारवटा स्किम,
हजुर।
ग्राम पञ्चायत अनि बाल युवा प्राइमेरी स्कुल, प्राइमेरी स्कुलहरू यति माया लाग्दो भइसकेको थियो होइन। चुने छाना, नानीहरू बर्खाको माझमा भिडियोहरू आइरहेको फेसबुकतिर, छाता ओढेर बसिरहेको क्लासरुममा। अनि यो दृश्यहरूले चाहिँ अब हामीलाई एकदमै डिस्टर्बिङ थियो नि त, डिस्टर्ब भइरहेको थियो।
पञ्चायत इलेक्सनको सबैभन्दा अब प्राइमेरी हेर्नुपर्ने कुरा नै त शिक्षा, स्वास्थ्य, यही कुराहरू हो होइन। सबैभन्दा अगाडि त अब शिक्षा आइहाल्यो। यो शिक्षाको विषयमा चाहिँ अब त्यही पञ्चायत इलेक्सनै नभएर होला, कतिवटा प्राइमेरी स्कुलहरूको अवस्था त जीर्णै छ होइन। शिक्षा त शिक्षा भइहाल्यो, तर स्कुल बिल्डिङकै अवस्था पनि एकदमै जीर्ण अवस्था भइसकेको छ धेरैवटा ठाउँमा है। हामीले पनि अब धेरैवटा ठाउँमा गएर देखिसकेको छौँ नि त। कतिवटा ठाउँ त बनिएको छ, एकदमै नबनिएको होइन, बनिँदैछ, तर कतिवटा ठाउँमा त त्यही अवस्था त्यस्तै जीर्ण छ। अनि तपाईँले त्यसको लागि चाहिँ के कदमहरू चाल्नु भएको छ यो 2 वर्षभित्रमा चाहिँ?
हामीले 2 वर्षभित्रमा पञ्चायत समिति भएपछि चाहिँ फर्स्टमा हामीले 2021 देखिको सेकेन्ड इन्स्टलमेन्टदेखिको फन्ड पायौँ। अनि फर्स्ट बिगिनिङमा हामीले अलमोस्ट 3 करोड 39 ल्याक्सहरू जस्तो फन्ड पाएको थियौँ। त्यो फन्डबाट चाहिँ हामीले सातवटा स्कुललाई चाहिँ हामीले क्लासरुम दियौँ, एडिसनल क्लासरुम।
हजुर, हजुर।
हो, अनि हेल्थ सेन्टरहरूको अलिकति कतिवटा कुराहरू हामीले गऱ्यौँ।
हजुर।
अनि अभियसली गाउँमा स्ट्रिट लाइटहरू हामीले लगायौँ।
हजुर।
अनि धेरैवटा पानीको कामहरू गऱ्यौँ, पानीको ट्याङ्कीहरू थिएन, त्योहरू गऱ्यौँ, ड्रेनेज सिस्टम थिएन, त्योहरू गऱ्यौँ है। अनि कतिवटा चाहिँ हामीले यस्तो पनि गरेको छौँ कि एम्प्लोइमेन्ट जेनेरेसन गर्नुको लागि, जस्तै
वुमेन एम्पावरमेन्टको लागि चाहिँ के गर्नुभयो?
वुमेन एम्पावरमेन्टको लागि पनि हामीले धेरै गरेको छौँ। डेलोमा एउटा हामीले ग्लास हाउस बनाएको छौँ।
हजुर।
डेलोको फाटकमै छ। अनि त्यहाँनिर चाहिँ हामीले एसएचजीलाई दिएको छौँ त्यो।
ए, हजुर।
एन्टायर उयो नै एसएचजीलाई बनाइकन एसएचजीले अहिले उहाँहरूले त्यहाँ क्यान्टिन सुरु गर्नुभएको छ, रेस्टुरेन्टहरू गर्नुभएको छ।
हजुर।
उहाँले नै गर्नुहुँदैछ एसएचजीले, डिजिएच, डक्टर ग्राम्स होम्स, ग्राम पञ्चायतको एसएचजीहरूले त्यो मजा चलाउनु हुँदैछ। त्यहाँ एउटा ग्रुप मिलेर उहाँहरूले गर्नुहुँदैछ है। अनि वुमनहरूको लागि पनि यस्तो छ हाम्रो पञ्चायती, म तपाईँलाई अलिकति वृत्तान्तमा भन्नुपर्दा चाहिँ एउटा फन्ड हुन्छ स्वच्छ भारत मिसन, एसबिएमको फन्ड हुन्छ है। अनि कतिवटा फन्ड चाहिँ पञ्चायती राज नभएकोले गर्दाखेरि यो रोकिरहेको थियो।
हजुर।
अनि जस्तै अब एसएचजीकोहरू पनि कतिवटा फन्डहरू हुन्छ, त्यो रोकिरहेको थियो। जस्तो पञ्चायती राज भयो, जस्तो एउटा इस्टाब्लिस बडी, एउटा बडी बन्यो, पिआरआई बडी बन्नेपछि चाहिँ त्यहाँदेखि गभर्मेन्टले फन्ड दिनु थाल्यो।
हजुर।
अनि अहिले एसएचजीहरूलाई पनि धेरै बेसी हामीले कतिवटा स्किम्सहरू क्या, अब आनन्द धाराहरू भन्छ होइन, धेरैवटा एम्पावरमेन्ट त्यो उयोहरू हुन्छ, योजनाहरू छ।
हजुर। हजुर। हजुर।
एनएल, नेसनल लाइभलीहुड मिसन होइन, एनएलएम, स्टेट लाइभलीहुड मिसन, यस्तोद्वारा धेरैवटा योजनाहरू छ। त्यो योजना अन्तर्गत चाहिँ एसएचजीहरूलाई पनि हामीले धेरै सहयोग गरिरहेको छौँ। सहयोग मतलब एउटा अब पञ्चायत समितिबाट चाहिँ हामीले धेरैवटा त्यस्तो कन्भर्जेन्स स्किमहरू हालेर त्यसरी एसएचजीमा काम गरिरहेको छौँ। हजुर।
हुन त यसपालिको पञ्चायत इलेक्सन चाहिँ अब यति बेला चाहिँ अब सोसियल मिडियाको जमानामा भएको छ नि त। योभन्दा अगाडिको पञ्चायत इलेक्सनमा त त्यस्तो केही फेसिलिटी थिएन। अनि अहिले त अब मैले देखिरहेको छु होइन, हिजो पनि तपाईँ लाइभ आएर चाहिँ अब सबैजनालाई अवेर गरिराख्नु भएको थियो कुन कुन स्किमहरू आएको छ होइन। अब धेरैलाई थाहा हुँदैन, अहिले पनि कतिजना मान्छेलाई थाहा हुँदैन कुन कुन स्किम आएको छ भनेर है। अब गएर पञ्चायत अफिसमा सोधिरहने कुरा आएन, सबैजना आफ्नो आफ्नो व्यस्ततामा हुन्छ। तर अब तपाईँले चाहिँ, मैले त्यति बेला तपाईँको त्यो लाइभ हेर्दै गर्दा सोचेँ पनि के, दिनभरि आफ्नो ड्युटी त गर्नुभयो गर्नुभयो, अनि यो चाहिँ एउटा पार्ट टाइम ड्युटी जस्तो के घरमा गएर पनि फेरि लाइभमा बसेर है सबैजनालाई चाहिँ अब तपाईँले त्यसको विषयमा चाहिँ बताइरहनु भएको, कतिजनाले त्यहाँ कमेन्ट पनि गरिरहेको थियो यो कसरी पाउँछ, त्यो कसरी पाउँछ भनेर होइन। अब त्यो फेसिलिटी चाहिँ अहिलेभन्दा अगाडिको जेनेरेसन, जति बेला पञ्चायत थियो हाम्रोमा त्यति बेला थिएन नि त यो खालके, गएर सोध्दैन थियो, हाम्रो आमा बाउहरूले सोध्नु सक्दैन थियो। अहिले त लाइभमा पनि सोध्दो रहेछ होइन, त्यहाँबाट पनि उनीहरूले धेरै कुराहरू चाल पाउँदो रहेछ। अन्त मान्छेको लागि त अभियसली कतिवटा कुरो त सुविस्ता नै भएको छ होइन?
होइन, अहिले यस्तो छ, हाम्रो पञ्चायती राज इन्स्टिट्युसन चाहिँ यति राम्रो स्ट्रक्चर्ड एउटा इन्स्टिट्युसन छ कि यसमा चाहिँ हाम्रो ग्राम सभा भन्छ।
हजुर।
ग्राम सभामा चाहिँ हरेकवटा गाउँमा गएर एउटा सभा गरिन्छ, अनि त्यो सभामा चाहिँ गाउँको जति पनि इस्युजहरू छ, प्रब्लम्सहरू छ, त्यसलाई हामीले ग्राम सभामा कलेक्ट गर्छौँ।
त्यति बेला चाहिँ पब्लिकहरूले ओपनली भन्नु पायो।
ओपनली भन्नु पायो। अनि त्यति बेला कतिवटा कुराहरू हामीले त्यहीँनिर सल्भ पनि गर्नु सक्छौँ है। धेरैवटा यस्तो हो त, अब त्यो ग्याप भएकोले गर्दा धेरै ग्याप थियो क्या हाम्रो ग्रासरुटमा चाहिँ। ग्रासरुट एकदमै बिस्तारै बिस्तारै पलायन हुँदै थियो, थाहा छ नि तपाईँलाई। अब हामी पनि बाहिर जाने त्यस्तो टाइपको हाम्रो जेनेरेसनहरू धेरैजना बाहिरै छ, सर्भाइभ गरिरहेको छ। किनभने हाम्रो पनि त्यति बेला यो ग्रासरुट एकदमै त्यस्तो थिएन, एम्पावर थिएन होइन। अनि अहिले चाहिँ ग्रासरुटमा गएर यो सबै मेसेजहरू पनि सबै हरेक ग्राम पञ्चायतको हरेकवटा मेम्बरलाई थाहा हुन्छ, स्किम कहाँनिर छ, थाहा हुनु पनि पर्छ, किनभने ट्रेनिङहरू भइरहेको छ होइन, गभर्मेन्टको डिपार्टमेन्टल ट्रेनिङहरू हुन्छ। अनि त्यसले गर्दा यो एकदमै फाइदाजनक हो। पञ्चायती राज हुनु चाहिँ।
कतिवटा लोनहरू पनि दिइरहेको छ होइन, सब्सिडी?
धेरैवटा, धेरैवटा। यहाँनिर गर्नु सक्नेले चाहिँ गर्यो भने यस्तो एआइएफ भन्छ, एग्रिकल्चर इन्फ्रास्ट्रक्चर फन्ड, 2 करोडसम्म दिन्छ। एउटा वुमनलाई त झन् 25% सब्सिडी, 35% सब्सिडीहरू गरेर वुमन एम्पावरमेन्टलाई चाहिँ धेरै फोकस गरेको छ क्या गभर्मेन्टले, सेन्ट्रलले पनि, स्टेटले पनि। अनि यति बेला चाहिँ हाम्रो एसएचजी दिदीबहिनीहरूले चाहिँ धेरै ट्रेनिङहरू पाएर उनीहरू यति स्किल्ड भइसकेको छ कि अब उहाँहरूलाई चाहिँ अलिकति हामीले पुस मात्रै गऱ्यो भने पनि उहाँहरूले एकदमै राम्रो गर्छ। अब त्यसै पनि हिजो मैले दार्जिलिङमा देख्दै थिएँ, यो NLM, national livelihood मिसनको, उनीहरूले MoU sign गर्दै थियो डिकमसँग है। अनि MoU sign गर्नु भनेको चाहिँ अब उनीहरूले त्यो कतिवटा कुराहरूमा अब गभर्मेन्टको 3 वर्षको उयसमा चाहिँ उनीहरू पनि पार्टनरसिपमा बस्नु हो नि त। अनि यस्तो राम्रो राम्रो प्लेटफर्म पाइरहेको छ वुमेनहरूले, होइन? अन्त त्यही हो, अवेरनेसको चाहिँ कमी छ। अनि यहाँनिर युथहरूले पनि यहाँनिर धेरै कटेज इन्डस्ट्रीहरू, पहिला तपाईँलाई थाहा छ होला, यहाँनिर कति कोअपरेटिभ्सहरू थियो, होइन? अनि यहाँनिर हाम्रो कालिम्पोङमा त लेस बनिन्थ्यो अब पहिला, अब प्री इन्डिपेन्डेन्स अनि आफ्टर इन्डिपेन्डेन्स पनि कतिवटा त्यसलाई नुडल्सहरू छ यहाँ, कोअपरेटिभ्सहरू छ। तर यो नुडल्सहरूलाई कोअपरेटिभ भएर पनि हामीले जियोग्राफिकल आइडेन्टिफिकेसन थिएन, GI tag भन्छ, जुन चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो यो GI tag चाहिँ एउटा इन्टरनेसनल लेभलमा गएर चाहिँ एउटा चिन्हित गरिन्छ क्या। मतलब नुडल्स चाहिँ कहाँ बनिन्छ भन्दाखेरि चाहिँ GI tag गरेको छ भने चाहिँ यो चाहिँ कालिम्पोङमा बनिन्छ भने कालिम्पोङलाई को चाहिँ अब नेसनल इन्टरनेसनल प्लेटफर्ममा चाहिँ त्यो उयो आउँछ, म्यापिङ आउँछ क्या। सो यस्तो कुराहरू चाहिँ अब हामीले गर्नुपर्छ। यहाँको डल्ले खोर्सानी चाहिँ सिक्किमले गर्दाखेरि GI tag भयो, होइन? सिक्किमसँग, सिक्किम र कालिम्पोङ दार्जिलिङको मिलाएर चाहिँ GI tag भयो डल्ले खोर्सानीको। अब डल्ले खोर्सानी कहाँ पाउँछ भन्दाखेरि वर्ल्ड म्यापमा हेऱ्यो भने टक्कै देखाउँछ कालिम्पोङ, सिक्किम, दार्जिलिङ भनेर, होइन? त्यसरी नै हाम्रो यति धेरै प्रडक्टहरू छ नि त यहाँको त। कालिम्पोङ चाहिँ one of the richest biodiversity हो। कालिम्पोङमा यति बेसी फरेस्ट छ, होइन? अलमोस्ट 60% चाहिँ फरेस्टले कभर गरेको छ, होइन? अब यो फरेस्ट भनेको चाहिँ हाम्रो चाहिँ धन हो, अनि सम्पत्ति हो।
सम्पत्ति हो।
कि कुन आधारमा भन्दा अहिले तपाईँको कार्बन क्रेडिट भन्छ। कार्बन क्रेडिट भनेको चाहिँ तपाईँको जति बेसी फरेस्ट छ, त्यो फरेस्टको चाहिँ एउटा रुखको ओजन, एउटा रुखले चाहिँ एनुअली कार्बन डाइअक्साइड चाहिँ कन्ज्युम गर्छ भन्दाखेरि या कति अक्सिजन दिन्छ हामीलाई भन्दाखेरि त्यो हिसाबले चाहिँ एउटा रुखको हिसाबले चाहिँ हामीले चाहिँ CSR fund भन्छ, त्यो फन्ड चाहिँ कार्बन क्रेडिटको उयसमा पाउँछौँ हामीले।
हजुर।
अब त्योहरू यहाँ आइपुगेको छैन। 2023मा लन्च भएको दिल्लीमा, तर यहाँ आइपुगेको छैन। अब यस्तो कुराहरूमा चाहिँ हामीले फोकस गर्नुपर्छ है अलिकति अगाडि। हाम्रो यहाँ यस्तो बेसी जग्गा, जस्तो भुटान, अहिले भुटानमा तपाईँ एक दिन जानुभयो भने तपाईँको 1200 रुपियाँ पे गर्नुपर्छ, गाडीको भिन्दै, मान्छेको भिन्दै, जस्ट एन्ट्री गरेको मात्रै। अब त्यहाँनिर सबैजना मान्छेहरू जानु सक्दैन, भुटानलाई अफोर्ड गर्नै सक्दैन। त्यहाँनिर Bhutan is a carbon footprint, zero carbon footprint हो त्यहाँनिर, होइन? भुटान एउटा सानो कन्ट्री हो, तर कार्बन त्यहाँनिर एकदमै उयो छ, सफा, क्लिन, होइन? अनि त्यो वर्ल्डको उनीहरूलाई संसारले चाहिँ कस्तो हेर्छ भन्दा भुटानमा चाहिँ कार्बन एकदमै छैन, त्यहाँनिर चाहिँ नेगेटिभ उयो छ भनेर। अनि त्यसले गर्दाखेरि मान्छेहरू त्यहाँनिर जान्छ, पुरा पैसा पे गरेर जान्छ हेल्थको लागि, होइन? त्यहाँनिर गएर बस्छ। अनि त्यस्तै हाम्रो पनि कालिम्पोङमा पनि भुटानमा जतिको रिचनेस छ नि बायोडाइभर्सिटी, त्यस्तै हाम्रो कालिम्पोङमा झन् बेसी रिचेस्ट हो हाम्रो कालिम्पोङ चाहिँ आफ्टर सुन्दरबन।
हजुर, हजुर।
यहाँनिर 500 भन्दा प्लस बेसी चाहिँ बटरफ्लाइजहरूको भेराइटिजहरू पाउँछ। यहाँको सोइल चाहिँ यति रिच छ कि त्यही कारण त थुप्रो नाना भाँतीको, के अरे, जीवजन्तुहरू यहाँ पाउँछ नि त। अनि त्यसलाई चाहिँ भन्छ बायोडाइभर्सिटी, होइन, रिचेस। अब अनि यस्तो राम्रो जग्गामा चाहिँ हामी छौँ।
हजुर।
होइन? अनि यस्तो राम्रो कुरालाई चाहिँ हामीले क्यापिटलाइज गर्नु सक्छ। अब यो चाहिँ हाम्रो वर्ल्डको म्यापमा आउँछ। अब यहाँको प्रडक्टहरू, यहाँको जति पनि मेडिसिनल हर्ब्सहरू छ नि, यो प्लान्ट्सहरू छ, यो त अरू जग्गा पाउँदैन नि, यो फुटहिल्समा मात्रै पाउने हो नि। अनि यो कुराहरूलाई चाहिँ हामीले यदि माथिल्लो तहमा लग्यो भने त यसको त दाम कति छ है, प्राइस कति छ। अब यसले त GDP मा कति हेल्प हुन्छ, अनि यहाँको एम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ।
हजुर।
अनि त्यसै पनि यहाँ टुरिज्म त अब त्यसै मान्छेहरू त आएको होइन नि त।
हजुर, हजुर।
यहाँको बायोडाइभर्सिटीलाई हेरेरै आउँछ नि त उनीहरू, हिमाल मात्रै हेर्नु आउँदैन नि त यहाँनिर। यहाँको हावा, पानी जुन चाहिँ फ्रेसनेस छ नि, यहाँ त कार्बन, जिरो कार्बन भनौँ न, यहाँनिर कुनै पल्युसनै छैन। अनि यस्तो जग्गामा चाहिँ, यस्तो जग्गालाई चाहिँ हामीले चाहिँ कोही बेला चाहिँ मलाई दुःख लाग्छ कि हाम्रो यो जग्गालाई अलिकति मेनिपुलेसन र मिसयुज भइरहेको छ क्या।
हजुर हजुर।
जस्तै अब सस्तो सस्तो सब जो पायो त्यही आउँछ, जो पायो त्यही एन्ट्री हुन्छ, यहाँ आउँछ, बस्छ, जान्छ होइन। अनि त्यसले गर्दाखेरि हाम्रो बिस्तारै बिस्तारै यो जग्गा सस्टेन हुनु साह्रो पर्छ, किनभने यहाँ भिड हुँदै गयो भने यहाँ हामीले बिस्तारै बिस्तारै हाम्रो बायोडाइभर्सिटी हामीले लुज गर्छौँ नि त। त्यसले गर्दा यो कुराहरू एकदमै पञ्चायती राज आएपछि चाहिँ यहाँनिर सब जो तुन आएर बस्नु पनि पाउँदैन, जुन तुन आएर जे गर्नु मन पऱ्यो गर्नु सक्दैन, किनभने अब त्यहाँ ग्राम पञ्चायत छ हो। सो त्यसले गर्दा यो जग्गालाई हामीले संरक्षण गर्नु सक्यो भने चाहिँ फ्युचर छ। नभए चाहिँ अहिले चाहिँ सबभन्दा साह्रो न्युक्लियर वेपनभन्दा पनि सबभन्दा डिस्ट्रोय चाहिँ केले भइरहेको छ भने क्लाइमेटिक चेन्जले भइरहेको छ।
अनि तपाईँको दृष्टिमा चाहिँ एउटा आदर्श पञ्चायत चाहिँ कस्तो हुन्छ?
एउटा आदर्श पञ्चायत हाम्रो हुँदैछ, मतलब क्लिन एन्ड ग्रिन भिलेज है, जुन भिलेजमा चाहिँ स्मार्ट भिलेज होस्, जहाँनिर प्लास्टिक फ्री भिलेज होस्, जहाँनिरको हावा वातावरण एकदमै साफ होस्, सफा होस् होइन, जसको झोडामा चाहिँ घरको ब्ल्याक वाटर ग्रे वाटरहरू चाहिँ झोडामा नफालेको होस् होइन, यसको पनि प्रपरली डिस्पोज भएको होस्। अनि जुन गाउँमा चाहिँ रोडको कनेक्टिभिटी होस्, जुन जग्गामा एकदम एडुकेसन सिस्टम राम्रो होस्, जसमा कि स्कुलहरू राम्रोसँगले चलिरहेको होस्, गभर्मेन्ट स्कुल्सहरू राम्रोसँगले फङ्सन भइरहेको होस्, बिल्डिङहरू एकदम राम्रो होस्, पार्क होस्, नानीहरू त्यहाँ इन्जोय गर्नु सकोस्, एउटा हेल्दी इन्भाइरोमेन्ट क्या, जहाँनिरबाट चाहिँ हाम्रो हेल्दी माइन्डहरू ग्रो गर्नु सक्छ। अनि फ्युचरमा गएर त्यही हेल्दी माइन्डहरूले हाम्रो गाउँ अनि समाज अनि कालिम्पोङलाई चाहिँ नेसनल अनि इन्टरनेसनल प्लेटफर्ममा लिड गर्ने हो, जन्मेको होस्।
हजुर। अनि तपाईँको अब 2 वर्ष भयो हुन त भर्खरै है, 1 वर्ष जस्तो त तपाईँलाई आफ्नो अफिस सम्हाल्नै लाग्यो होला, त्यसपछि तपाईँले अब गाउँतिर बिस्तारै विकासहरू गर्नुहुँदैछ होइन। तर यो कार्यकालभरि तपाईँको यतिन्जेलको कार्यकालभरि चाहिँ एकदमै गर्व गर्ने काम चाहिँ के भएको छ?
सबभन्दा गर्व गर्ने काम चाहिँ हाम्रो भिलेज डिक्लेरेसनमा धेरैवटा गाउँ बस्तीहरू, अब हाम्रो गाउँहरू भिलेजहरू चाहिँ ग्रिन एन्ड क्लिन भिलेज भनेर डिक्लेयर भएको छ। त्यो सबभन्दा गर्व गर्ने काम हो। अनि अर्को गर्व गर्ने कुरा चाहिँ के भएको छ भने हाम्रो प्लास्टिक म्यानेजमेन्ट युनिट हामीले स्टार्ट गरेको छौँ। हाम्रो सबै यहाँ गाउँको प्लास्टिकहरू है, गाउँठाउँमा जति पनि अब प्लास्टिकहरू युज गर्छ, त्यो युज गरेको प्लास्टिकलाई चाहिँ हामीले लगेर रिसाइकल गर्दैछौँ। हामीले गाडीहरू, एसबिएमको गाडीहरू ठाउँ ठाउँबाट हामीले उयो गरेको छौँ है। अनि त्यहाँबाट सबै कलेक्ट गरेर चाहिँ हामीले त्यो पिएमए प्लास्टिक म्यानेजमेन्ट युनिटमा लगेर चाहिँ त्यो प्लास्टिकलाई चाहिँ हामीले रोड बनाउनुको लागि उयो गर्दैछौँ, एन्डोर्स गर्दैछौँ। त्यो सबभन्दा गर्व गर्ने कुरा। अनि हाम्रो
प्लास्टिक चाहिँ कसरी रियुज हुन्छ?
त्यसलाई चाहिँ हामीले रोडमा जब तपाईँले त्यो टारको बदली, त्यो जुन चाहिँ टार हुन्छ अलकत्रको बदली चाहिँ प्लास्टिक युज गर्छ।
सो पार्कहरूतिर पनि मुनि बिछ्याएको जस्तो।
हजुर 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 हजुर।
रबरको।
अनि त्यो पनि हो। अनि अर्को चाहिँ हामीले इको ब्रिक्सहरू पनि बनाउँदैछ। कतिजना एसएसजी दिदीबहिनीहरूले ट्रेन्ड भएर उनीहरूले इको ब्रिक्सहरू क्या, बोतल, प्लास्टिकको बोतलमा चाहिँ प्लास्टिक हालेर अनि त्यसको पार्कहरू बनाउने। तर यो चाहिँ अब ग्राम पञ्चायत वाइज हुन्छ, कतिवटा ग्राम पञ्चायतले इको ब्रिक्स बनाउँछ, कतिजना चाहिँ, तर प्रायः
त्यसको लागि चाहिँ उनीहरूले के पाउँछ, बेनिफिट्स केही छ उनीहरूको लागि?
यस, उनीहरूको लागि एउटा स्ट्रक्चर, एउटा प्लानै छ। कालिम्पोङ ग्राम 18वटा ग्राम पञ्चायतमा चाहिँ हामीले प्लास्टिक जति कलेक्सन गर्छौँ नि, त्यो चाहिँ हाम्रो एसएसजी दिदीबहिनीहरूले कलेक्सन गर्छ। अनि उनीहरूले त्यो डेली वेजमा कलेक्ट गर्छ, जति कलेक्ट गर्छ उनीहरूले त्यो वेज पाउँछ। अनि हामीले त्यो प्लास्टिक कलेक्ट गरेर तल एभ्री हाउस होल्डबाट पैसा पनि कलेक्ट गर्छौँ। जसले प्लास्टिक दिन्छ अनि त्यो घरबाट 30 रुपियाँ दिनु पनि पर्छ। अनि त्यो 30 रुपियाँ चाहिँ हाम्रो एसएसजीको दिदीबहिनीहरूले एज अ वेज उनीहरूले पाउँछ। अनि गाडी भाडाहरू त्यो त्यहीँबाट हामीले प्लान गरेको छौँ।
ए, म्युनिसिपालिटी एरियामा त्यो निर्मल बन्धुले काम गरेको जस्तै?
एक्ज्याक्टली, हजुर, त्यस्तै टाइपले नै हो। तर हाम्रो चाहिँ यहाँ चाहिँ अघि एसएसजीलाई एम्पावर चाहिँ हामीले यसरी गर्दैछौँ। अब कतिजना दिदीबहिनीहरू अब बिजनेसमा हुनुहुन्छ भने उहाँहरूलाई बिजनेसमा प्लेटफर्म दिँदैछ, ट्रेनिङहरू दिएर कतिवटा स्किमहरू दिँदैछौँ। अनि कतिजना एसएसजी दिदीबहिनीहरू होइन हामी गाउँमै बसेर काम गर्ने भने उहाँहरूलाई यस्तो खालको कामहरू क्या। सो त्यसले गर्दाखेरि हाम्रो गाउँ धेरै स्वच्छ हुँदैछ।
हामीले डिक्लेरेसन गरिसक्यौँ कतिवटा गाउँहरू, धेरैवटा गाउँहरूलाई चाहिँ प्लास्टिक फ्री ग्रिन भिलेज भनेर डिक्लेयर पनि गरेको छौँ।
ओके, अब तपाईँको अझै 3 वर्षको अवधि छ है, त्यतिभित्रमा चाहिँ 18वटा पञ्चायत चाहिँ एकदमै तपाईँले भनेको जस्तो आइडल पञ्चायत हेर्न पाऊँ। अनि अन्तमा चाहिँ के सोध्न चाहेँ भने तपाईँलाई राजनीतिदेखि बाहिर चाहिँ के मनपर्छ?
टिचिङ।
यत्रो बिएड गर्नुभएको छ नि है, त्यसकै लागि।
मलाई एडुकेसन चाहिँ एकदमै मनपर्छ, मेरो फेभरेट सब्जेक्ट हो। त्यही कारण पनि म अहिले पनि आफूलाई पढिबस्छु अनि मलाई अरूलाई त्यो भन्नु पनि मनपर्छ, धेरै आफूले जानेको कुराहरू सेयर गर्नु मनपर्छ।
फ्री टाइममा चाहिँ के गर्नुहुन्छ?
फ्री टाइममा म गार्डनिङ गर्छु अनि म डान्स पनि गर्छु, किनभने डान्स मैले भरतनाट्यम मैले गरेको अनि मलाई एकदम मनपर्छ डान्स। म आफ्नै आफ्नो रिक्रिएसन मोमेन्टमा चाहिँ म डान्स गर्छु अनि गार्डनिङ गर्छु अनि पेन्टहरू गर्छु, पेन्टिङ गर्छु। हजुर।
ओके, भने बडी फिट राख्नु लागि योगा पनि गर्नुहुन्छ है?
हजुर, योगा पनि गर्छु।
रिल्स देखेको छु नि मैले। ओके, अब अन्तमा यति लामो मिठो मिठो कुरा सुनाउनु भयो, मनका कुरा पनि सुनाइराखिदिनुहोस् न, केही छ भन्नु?
मनको कुरा जति भने त्यो सबै मनकै कुरा थियो, मनकै कुरा थियो।
होइन, राजनीतिबाट पनि राजनीतिलाई छोडेर है, अब टिचिङ फिल्डलाई पनि एकछिन छोडिदिउँ, अन्त ममता गुरुङको भित्रको चाहिँ सुनौँ न।
मतलब भित्र थुप्रो छ कन्फ्युज। ममता गुरुङभित्र यति बेसी डल्लो परेको छ कि
ममता मात्रै सुनाइदिनु न, ममता।
सबै कुरामा नि फेरि ममता चाहिँ छ क्या, सबै बक्सेसहरू थुप्रो छ कि डल्लो परेको, त्यसमा ममता चाहिँ छ। कुन चाहिँ पोस्ट अहिले त झन् यति बेसी भएको छ कि फ्यामिली, राजनीति है, टिचिङ।
होइन, राजनीतिको पनि नसुन्ने, टिचिङको पनि नसुन्ने।
हजुर, ममता चाहिँ भन्नै आएन। ममता चाहिँ यस्तो के अरे एउटा नारी हो, जो नारी चाहिँ एउटा स्वतन्त्र भएर जिउन चाहन्छ है, अनि सदैव आफ्नो समाजलाई, अब आउने भविष्य त थाहा छैन के कस्तो हुन्छ होइन, तर I'm always positive. अनि जति म चाहिँ कर्ममा विश्वास गर्छु, सबैभन्दा ठुलो कुरा चाहिँ मेरो कर्म हो।
एकदम दामी।
अनि वर्क is worship भन्छ नि, अनि जति सक्दो जहाँनिर पनि गएर आफूले जुन लेभलमा पनि होस् होइन, म चाहिँ काम गर्छु अनि काम गर्न इच्छा पनि राख्छु। म एउटा कुराले सधैँ मोटिभेट हुन्छु। अनि मेरो हस्बेन्डले पनि मलाई भन्नुहुन्छ नि त, do right thing at right time in अब राइट प्लेस हुन्छ नि।
हजुर हजुर।
सबै कुराको एउटा राइट जग्गा हुन्छ अनि त्यो जग्गामा चाहिँ तपाईँले राइट कुरा गर्नु। जस्तै म एज अ टिचर टिचिङ गर्दै थिएँ, मैले टिचिङ चाहिँ मेरो राइट, मैले राम्रोसँगले पढाउनु पऱ्यो क्या, त्यही मेरो धर्म हो। अनि म अहिले राजनीतिमा छु, मैले राजनीति चाहिँ मैले 100% दिएर गर्नु पऱ्यो। राजनीति भनेको चाहिँ त्यो यहाँको पहाडमा एउटा डेफिनेसन छ नि, परिभाषा, राजनीतिलाई अलिकति अर्कै नजरले हेर्छ, तर मेरो नजरमा चाहिँ राजनीति चाहिँ एउटा ठुलो प्लेटफर्म हो जहाँबाट चाहिँ म धेरैजना मान्छेसँग जोडेर सेवा गर्न सक्छु अनि धेरै राम्रो राम्रो कामहरू गर्न सक्छु।
हजुर।
त्यो चाहिँ मेरो राजनीतिको परिभाषा हो। अनि म अहिले त्यही गर्दैछु। अनि आउने दिनहरूमा पनि जस्तो परिस्थिति आउँछ त्यही परिस्थितिमा ढलेर काम गर्ने हो, तर काम चाहिँ कामै गर्ने हो। घरमा बस्यो भने एउटा घरमा पनि कामै गर्ने हो, बाहिर मतलब एउटा कर्म चाहिँ अब आफूले गर्नु पर्छ। अनि सबैजनाले नै कर्म, राम्रो कर्म गर्नुपर्छ। कर्म दुई खालको हुन्छ नि।
हजुर हजुर।
अब बुद्धि तपाईँलाई अलिकति लामो भइहाल्यो फेरि।
No problem.
बुद्धि सबैको हुन्छ, सबैको हुन्छ नि।
हजुर,
तर ओसामा बिन लादेनको पनि डरलाग्दो बुद्धि हो नि त, ऊ त कस्तो डरलाग्दो बुद्धिमानी हो होइन। अब उसले त एउटा वर्ल्ड ट्रेड सेन्टरलाई चाहिँ उसले कस्तो डरलाग्दो प्लान गरेर चाहिँ उसले डिस्ट्रोय गर्यो होइन। अब ऊभन्दा बुद्धिमानी त हाम्रो र अब युएसको त्यो सेक्युरिटी भन्दा पनि डरलाग्दो बुद्धिमानी भयो नि त ऊ त, यति डरलाग्दो हजारौँ मान्छे त्यहाँ रात दिन सेक्युरिटीमा छ होइन, इन्टेलिजेन्सहरू छ। त्योभन्दा डरलाग्दो चाहिँ ओसामा बिन लादेनको त्यो ब्रेन भयो। Is a very intelligent होइन। तर वेयरएज अब महात्मा गान्धी पनि त्यतिकै इन्टेलिजेन्ट हो, तर दुईजनालाई हेर्दाखेरि हु is better, अब कसलाई चाहिँ हामीले सम्झिँदाखेरि एकदम राम्रोसँगले सम्झिन्छौँ अनि एकदम मनमा खुसी लाग्छ अनि उहाँको बाटो हामीले पनि पछ्याउनु मनपर्छ भन्दा अभियसली महात्मा गान्धी।
महात्मा गान्धी।
तर हेऱ्यो भने त दुईजनै बुद्धिमानी हो, तर एकजनाले चाहिँ त्यो बुद्धिलाई राम्रोसँग युज गरेको छ अनि अर्कोले चाहिँ त्यो बुद्धिलाई डिस्ट्रक्सनपट्टि युज गरेको छ नि त। सो म चाहिँ भन्छु कि अहिले मान्छेहरू धेरै बुद्धिमानीहरू छ, यति डरलाग्दो बुद्धिमानी। अहिलेको जेनजिजहरू, अल्फा जेनेरेसन्सहरू त यति स्मार्ट छ।
हजुर।
तर म चाहिँ अब यस्तो लाग्छ कि त्यो स्मार्टनेसलाई चाहिँ राम्रो जग्गामा उपयोग गर्यो भने चाहिँ world becomes the best and beautiful place क्या।
किनभने अब बुद्धि बबाट आएको है, बुद्धिले चाहिँ दुईवटा बलाई पछ्याउँछ कि, अब मलाई चाहिँ त्यस्तो लाग्छ, दुईवटा बलाई चाहिँ फत्ते गर्छ यो बुद्धिले चाहिँ, एउटा चाहिँ विकास हो, एउटा चाहिँ विनाश हो।
वाउ,
पोजिटिभ वेमा यसलाई चलायो भने विकास गर्छ है, कति ठुल्ठुलो विकास पनि गर्नु सक्छ, तर नेगेटिभ वेमा यसलाई चलायो भने चाहिँ यसले चाहिँ विनाश गर्छ गर्छ, आफ्नो पनि विनाश गर्छ, अर्काको मात्रै होइन कि।
एक्ज्याक्टली, वाउ, यस यस यस, अब चाहिँ क्लियर पिक्चर आयो है।
एकदमै हामीलाई थाहा छ नि, हामी अनि रामायणमा पनि हेर्नुहोस् न, अनि राम र रावणमा दुईजनै हो नि त बुद्धिमानी होइन, तर रामले त पोजिटिभ वेमा बुद्धि चलाउनुहुन्छ नि त होइन, रावणले नेगेटिभ वेमा चलाउनु भयो, आफ्नो देश सँगसँगै आफू पनि त सर्वनाश भयो है।
हुन्छ, true, very true, very true. अनि हाम्रो पहाडमा चाहिँ अब हामीले बुद्धि चलाएर नि अलिक जाँगर पनि चलाउनुपर्छ।
एकदमै।
यति बेसी खेतहरू बाँझो भइसकेको छ कि त्यो खेतलाई राम्रोसँगले क्या युज गर्नु, युटिलाइज गर्नुको लागि चाहिँ अब युथहरू आउनुपर्छ।
हो त। हजुर।
अनि उनीहरूको लागि धेरैवटा हामी सहायताहरू गर्न सक्छौँ। यो स्किम्सहरू धेरै छ जसले चाहिँ बिजनेसहरू स्टार्ट गरेर क्या, लोनहरू लिएर बिजनेस स्टार्ट गरेर गभर्मेन्टले धेरैवटा कुरामा उनीहरूको मार्केटिङदेखि लिएर बिजनेस सेटअपदेखि लिएर सबैमा हेल्प हुन्छ, ट्रेनिङ हुन्छ, कनेक्सनहरू अरूसँग अब हायर अथोरिटीसँग कनेक्ट गराइदिन्छ, कसरी गर्नुपर्ने हो त्यो सबै तरिकाहरू, सबै ट्रेनिङहरू दिन्छ।
हजुर।
सो अहिले यति राम्रो राम्रो स्किमहरू छ कि अन्त स्पेसली म थ्रु पोडकास्ट दुईवटा स्किम चाहिँ एकदमै इम्पोर्टेन्ट स्किम म तपाईँहरूसँग भनेर चाहिँ हामी उयो गरौँ न है।
ओके। हुन्छ।
एउटा चाहिँ एआइएफ भन्छ, एग्रिकल्चर इन्फ्रास्ट्रक्चर फन्ड, जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ यति बेसी ल्यान्ड छ, एग्रिकल्चर ल्यान्ड छ कि, अनि त्यसमा उहाँहरूले एडभान्स मसिन्सहरू युज गरेर धेरैवटा लाइक सर्भिस सेन्टरहरू सेटअप गर्नु सक्छ, यहाँनिर के अरे फुड प्रोसेसिङ युनिटहरू सेटअप गर्नु सक्छ हो।
हजुर। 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 हजुर।
कम्ती पर्सेन्टेज, अब 4% इन्ट्रेस्टमा चाहिँ लोन दिन्छ।
हजुर।
त्यसमा पनि टोटल लोन अब जति हुन्छ त्यसमा 25% टु लिएर 35% सब्सिडी। अब तपाईँले 10 लाख रुपियाँ लोन लिनुभयो भने 33,50,000 त पे नै गर्नु पर्दैन, अनि रिमेनिङमा चाहिँ तपाईँको 4% इन्ट्रेस्ट लाग्छ।
ए अनि है?
यति कम्ती इन्ट्रेस्टमा चाहिँ तपाईँलाई लोन दिँदैछ।
हजुर।
अहिले यो क्याम्प चल्दैछ होइन, यो क्याम्पमा पनि यो एआइएफहरू अप्लाई गर्नु सक्छ उनीहरूले।
ए हजुर।
आफ्नो बिजनेस प्लान छ भने, यदि युथहरू इच्छा गर्नु चाहन्छ भने उनीहरूले एआइएफद्वारा लोनहरू गर्नु सक्छ। उनीहरूको के के निड छ त्यो निडहरू हाम्रो क्याम्पमा आएर जान्न सक्छ।
तपाईँको क्याम्प चाहिँ यो कहिलेसम्म चल्छ?
3 तारिक नोभेम्बरसम्म चल्छ। यो त हाम्रो एन्टायर ग्राम पञ्चायतमा नि हरेकवटा बुथमा हुन्छ, एउटा बुथमा 10 लाख रुपियाँ पनि दिँदैछ।
ए ए है।
10-10 लाखको स्किम उनीहरूले सक्छ, बुझाउनु पर्छ।
हजुर।
त्यहाँदेखि 30+ स्किम्सहरू चाहिँ उनीहरूले अप्लाई गर्नु सक्छ क्याम्पमा। अनि अर्को चाहिँ छ पिएमएफएमई भन्छ, फुड प्रोसेसिङ युनिट।
हजुर।
अब हाम्रो पहाडमा कतिवटा कुराहरू छ, जस्तै कोदो फल्छ होइन, यहाँको मकै त प्लेन्समा पनि फल्छ, तर कोदो यहाँ फल्छ, अनि यहाँनिर तरुलहरू फल्छ, अनि यहाँनिर थुप्रो यहाँको अब डल्ले खोर्सानीहरू छ, यहाँनिर अदुवा हुन्छ, हर्दी हुन्छ।
हजुर।
यिनीहरूलाई चाहिँ फुड प्रोसेसिङ युनिट ठुलो अलिकति कटेज इन्डस्ट्री, अलिकति ठुलो इन्डस्ट्रीको रूपमा चाहिँ प्लान गर्यो भने उनीहरूलाई पिएमएफएमई भन्छ। यो फुड प्रोसेसिङ युनिटले पनि उनीहरूलाई त्यही 35% सब्सिडी दिन्छ, अनि रिमेनिङमा चाहिँ 4% इन्ट्रेस्टमा लोन पनि दिन्छ। अब यस्तो कुराहरू छ, अब जुन चाहिँ कुरा हामीलाई थाहा थिएन। अनि पिएमइजिपी भन्छ, अन्टरप्रेनरसिप डेभलपमेन्ट यो फन्डहरू। अब यति राम्रो छ अपर्च्युनिटी कि इन्ट्रेस्टेड युथहरू चाहिँ उनीहरूले हाम्रो ग्राम पञ्चायतमा या पञ्चायत समितिमा आएर हामीलाई सम्पर्क गर्यो भने हामी उहाँहरूलाई गाइड गरिदिन्छौँ।
हजुर।
अनि कुन कुन जग्गामा यो स्किम उपलब्ध छ त्यो पनि हामी बताइदिन्छौँ। यदि अब यो क्याम्प मिस भइहाल्यो भने यति धेरै छ, अब भन्नु यति बेसी छ कि एभ्री डे तपाईँसँग पोडकास्ट गऱ्यो भने नि स्किम सकिँदैन।
हजुर हजुर। Okay. Okay, thank you so much, तपाईँले यति टाइम दिनुभयो है, यति लामो आजको पडकास्ट त सबसे लामो भयो होला हाम्रो जस्तो लाग्यो।
हुन्छ।
Thank you so much.